नमस्कार आदरणीय दर्शकवृन्द, हामी निरन्तर संवादमा छौँ तपाईँहरू सामु र आज पनि हामी दुईजना व्यक्तित्वहरूसँग तपाईँहरूसँग संवाद लिएर उपस्थित भएका छौँ। आजको संवादमा हुनुहुन्छ तपाईँहरूकै चिर परिचित नायक जयकिशन बस्नेत, त्यसै गरी हुनुहुन्छ जनआन्दोलनका घाइते योद्धा नरनाथ गौतम। दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद हजुर।
धन्यवाद।
नरनाथ गौतमजी, आजकल कसरी बिताइराख्नु भएको छ?
आजकल अब यस्तै, अब लकडाउन पनि छ, विश्व महामारी कोरोना, अब दिनदुखी पीडितहरू घर घरमा पीडित छन्।
हजुर,
म पनि अब यस्तै पीडित, अब विभिन्न ठाउँमा चाहिँ केही राहत पनि वितरण गर्दै आएको छु। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भनेर यसरी दिनचर्या कटाइरहेको छु।
चिटिक्क फ्रेन्च कट दारी जुङ्गा होइन, ढाका टोपी, पछाडि बैशाखी पनि हामीले देखिराखेका छौँ। भनिदिनुहोस् न, तपाईँ बैशाखी टेकेर हिँड्नुहुन्छ है?
हजुर, बैशाखी टेक्नुपर्छ।
तपाईँ कहिलेदेखि बैशाखी टेक्ने अवस्थामा पुग्नुभयो?
म तपाईँको चाहिँ त्यो 69 साल के अरे भन्दाखेरि 72 सालबाट, 72 सालदेखि बैशाखी टेक्नुपर्ने अवस्था आयो।
तपाईँ 2062-63 को जनआन्दोलनको घाइते भनेर हामीले सुनेको हो होइन?
हजुर,
भनिदिनु न त्यसको बारेमा अलिकति, कसरी घाइते हुनुभयो, कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ?
यस्तो हो, म 2057 सालबाट चाहिँ म 13 वर्षको उमेर थियो। त्यो 2057 सालबाट चाहिँ अब पार्टीको झोले भनौँ न, अब अहिले चाहिँ झोले भन्दो रहेछन्, त्यति बेला चाहिँ पार्टीको एउटा कार्यकर्ता, एउटा सङ्गठन विभागको एउटा लिडर भनौँ, लिडरै तरिकाले एउटा त्यही तरिकाले झोला बोक्दै लागि पऱ्यो। अब उकालो ओह्रालो, कहिले हर्कपुर, कहिले दोलखा, तपाईँको कहिले रामेछाप, कहिले ओखलढुङ्गा, उकालो ओह्रालो गर्दै लागि पऱ्यो। अनि गर्दा गर्दा पछाडि 60 सालको लगभग अन्तिम अन्तिम उसमा चाहिँ हामी पटनामा गएर तालिम प्राप्त गराएर त्यहाँबाट हामी 185 जनाको टोली हाम्रा जनमुक्ति सेनाहरू त्यहाँबाट आएर अब त्यहाँबाट म पूर्व पिएलए अब त्यति बेला लाल सेना भन्थ्यौँ, अब अहिले जनमुक्ति सेना के के भन्नु पछाडि आएको।
हजुर,
त्यसरी अब गर्दा गर्दै पछाडि 62 साल 1 महिना 26 गते हाम्रो सिराहा जिल्लाको बन्दीपुरमा ठुलो भीषण लडाइँ भयो। त्यहाँ पनि म एकदम चाहिँ बाँच्न सफलै भएँ। त्यहाँ हाम्रो कैयौँ साथीहरू शहीद पनि हुनुभयो, कैयौँ घाइते पनि हुनुभयो। र पछाडि त्यसैको लगातार 3 दिन पछाडि चाहिँ 3-4 भनौँ न, अनि 62 साल 2 महिना 1 गते चाहिँ हाम्रो सिन्धुली जिल्लाको सोह्र सामदिने भन्ने ठाउँमा त्यहाँ ठुलो भिडन्त भयो। त्यहीँनिर म चाहिँ यसमा चाहिँ गोली लागेको खुट्टामा यस साइडमा, त्यहाँ हाम्रो 6जना शहीद हुनुभयो। म बाँच्न सफल भएँ, त्यहाँ चाहिँ 7जना हुन्थ्यो भने। र यसै गरी मैले अब कतिपय त्यहाँ हाम्रा घर गाउँका, मेरो गाउँ पनि त्यहीँ हुनाले कतिपयलाई थाहा थिएन नरनाथ गौतम यहाँ आएका छन्, भिडन्तमा पऱ्यो भन्ने कुरो कसैलाई जानकारी प्राप्त भयो।
भनेपछि तपाईँ जनआन्दोलन 62-63 नभएर तपाईँ जनयुद्धको घाइते हुनुहुन्छ है?
हजुर,
तपाईँ घाइते हुनुभयो, घाइते भइसकेपछि तत्कालीन अब विद्रोही पार्टी थियो नेकपा माओवादी होइन, त्यसैबाट तपाईँ जनयुद्धमा होमिनुभयो। पार्टीबाट कस्तो खालको रेस्पोन्स आयो तपाईँको उद्धारमा, के गर्यो पार्टीले त्यति बेला?
त्यति बेला अब म चाहिँ अब भिडन्त भयो, तल के अरे माथिबाट पनि हेलिकप्टर हान्ने, तलबाट पनि अब हामी अनि गरेर म त्यसरी गोली लागेपछि तल पाखाबाट लडी, म बेहोस भएको जस्तो भयो।
हजुर
आर्मीले त्यहाँ चाहिँ त्यति बेला शाही सेनाले आएर 3-4 लात्ती हान्यो मलाई चाहिँ यसरी अलि गाली गलोज गरेर उहाँहरूले चाहिँ लात्ताले हानेर पल्टाइदिनु भयो।
हजुर
म तल लडेँ, म मरे जस्तो भयो क्या, बेहोस भएको अवस्था भएँ। अनि मलाई त्यहाँ चाहिँ त्यहीँको हाम्रो थानेश्वर भट्टराई भन्ने हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ उद्धार गरेर मलाई उपचारको क्रममा तल ओडार एउटा कागते टङ्ग्रे भन्ने ठाउँमा चाहिँ ओडारमा लगेर मलाई यहाँबाट गोली निकाल्ने काम गरियो। त्यति बेला एम सिस्टमको गोली लागेको, एसएलआर एम सिस्टम, अब त्यो अरू विभिन्न त्यो अब होइन बुलेटहरूको नाम, त्यो एम सिस्टमले चाहिँ मलाई 700 मिटर परबाट लाग्दाखेरि त्यसरी उहाँहरूले अब निकाल्ने क्रम भयो।
हजुर,
र 3टा छोराले चाहिँ मलाई धेरै अब तपाईँको चाहिँ 2टा छोरा चाहिँ पछाडि पलाएर आयो, पछाडि जनकपुर भन्ने ठाउँमा दरभङ्गानिर गएर फेरि उपचार गराएर, र एउटा छोराले चाहिँ भित्र चाहिँ त्यो अब आउँछ भन्ने आएन, त्यो त्यति भित्र पाएको इन्फेक्सन भयो। गर्दा गर्दा पाक्दै पाक्दै पछाडि मलाई 72 सालमा चाहिँ एकदम दुःख दियो, 69 सालबाट दुःख दिएको, गर्दा गर्दै भएन। 72 सालसम्म चाहिँ अब यो एकदम गाह्रो भयो, पाक्ने भित्रभित्र पाकिसकेको छ, अब यो फ्याल्नुपर्छ भन्दाखेरि 10 लाख रुपियाँ लाग्छ भने त्यति बेला पनि।
फाल्नको लागि पनि।
हजुर, फ्याल्नको लागि त्यो अब डङ्कल हस्पिटल भन्ने एउटा वीरगन्जको त्यहाँ पनि र पूर्व गएँ, त्यहाँ पनि 10 लाख माग्यो।
हजुर
जोरपाटी यो अपाङ्ग एउटा के भन्छ नि सञ्जीवनी के भन्छ त्यो खरेल, त्यहाँ पनि 10 लाख रुपियाँ माग्नुभयो।
हजुर, Orthopaedic hospital.
हजुर, त्यहाँ 10 लाख लाग्छ। श्यामरूपा खेती त्यहाँको डाइरेक्ट साहब हुनुहुन्थ्यो त्यति बेला।
हजुर,
तपाईँको भित्र एउटा सिसा छ, छर्रा रहेछ, त्यो फ्याल्नको निमित्त 10 लाख जति लाग्छ, नत्र हामी सक्दैनौँ
तर तपाईँ पार्टीबाट युद्ध लडेर घाइते बनेको मान्छे होइन, पार्टीका चाहिँ तपाईँको नेतृत्वका मान्छेहरू पनि त सम्पर्कमा थियो होला, पार्टीले त्यसको जिम्मेवारी लिएन?
होइन। धेरै कुराहरू राखेँ मैले जिल्लाका होइन, त्यति बेला अब गणेश पहाडी के अरे हरिबोल गजुरेल, पूर्व के अरे अब हाम्रा ती सिपी गजुरेलहरू, विभिन्न साथीहरूसँग मैले छलफल गरेँ। ती शान्तिमान कार्कीज्यू लगायतका विभिन्न उहाँहरूलाई राखेँ। हाम्रो कुरै सुन्नु भएन।
जयकिशन दाई, तपाईँ एउटा कलाकार, एउटा चाहिँ जनचेतना दिने खालका चाहिँ चलचित्रहरू पनि निर्माण गर्नुहुन्छ होइन, हिजोको दिनमा चाहिँ जनयुद्ध प्रत्यक्ष देख्नु भएको मान्छे हो, यस्ता योद्धाहरू देख्दै गर्दाखेरि कस्तो लाग्छ?
अहिले त रिस उठ्छ है, उहाँले नि केही हुन्छ भनेर लाग्नु भएको हो।
हजुर
देशमा जन आन्दोलन भनिन्छ, खै के आन्दोलन हो मलाई थाहा छैन होइन, जन आन्दोलन होइन, म चाहिँ धन आन्दोलन भन्छु होइन।
हजुर
उहाँहरूले चाहिँ देशमा केही विकास हुन्छ भनेर उहाँ जस्तो कैयौँ मान्छेहरू त्यो आन्दोलनमा लागे, कति 17,000 भन्दा बढीको ज्यान गयो क्यारे होइन,
हजुर, 17,000 भन्दा बढी त्यो अब ढाकछोप गरेर त्यहाँ त 40,000 40,000।
अझ बढी छ होइन। ल 40,000 मान्छेले ज्यान गुमायो होइन, तर के को लागि के सर्टेन व्यक्तिहरूलाई अरबपति खरबपति बनाउनलाई हिँडेको जस्तो लाग्छ मलाई। हुन त म त्यो माओवादीहरू भूमिगत हुँदाखेरि होइन म पनि केही समय हिँडेको थिएँ। हिँडेँ भने मतलब त्यो आन्दोलनमा हिँडेँ होइन कि मलाई पनि त्यो अलिक एडभेन्चर मनपर्छ कि। अनि एउटा कृष्ण कडेल भन्ने साथी हुनुहुन्थ्यो, उहाँ र म चाहिँ होइन त्यो माओवादीको त्यो भाषणहरू हुन्छ नि गाउँ गाउँमा, तनहुँ उता लमजुङ धेरै ठाउँमा हामी खिच्न पनि पुगेका थियौँ। अनि पुलिसहरूको डर पनि हुन्थ्यो। काठमाडौँमा कैयौँ प्रचारहरू हामी टाँस्न हिँड्थ्यौँ माओवादीको प्रचार गर्नको लागि। अनि उहाँहरू जस्तो यो घाइते नै चाहिँ भइएन होइन, तर भित्रभित्रै मैले पनि अब के हुन्छ कि भनेर होइन त्यो आन्दोलनमा यो सपोर्ट चाहिँ गरेको थिएँ। तर त्यो सबै जसले सपोर्ट गर्यो अथवा उहाँहरू त घाइते नै हुनुभयो होइन, त्यो सब बेकार भएको छ कि त्यो के को लागि गर्यो त भन्ने कुरो छ। अब अहिले सर्वसाधारण नेपाली जनताहरूले उहाँ जस्तो मान्छे, अहिले भर्खर मैले उहाँबाट मेरो फेसबुकमा फोटो नै हालेको थिएँ होइन, त्यहाँ कति कमेन्टहरू उहाँलाई गाली गरिरहेको छ। कारण किन थाहा छ? जुन त्यो 10 वर्ष त्यो आन्दोलन भयो त्यसले त हाम्रो देशलाई धेरै पछाडि धकेल्यो नि त। कैयौँ विकासको योजनाहरू त्यहाँ ध्वस्त पारिन्थ्यो होइन। म त जुनसुकै आन्दोलन हुँदा पनि जस्तो अहिले विप्लवीजीहरू भनेर त हुनुहुन्छ होइन, उहाँहरूले पनि त्यो देशको सम्पत्तिलाई छेद विच्छेद पार्नुहुन्न कि। यदि आन्दोलन नै हो भने त होइन, जसले घुस खाछ जो भ्रष्ट छ तिनीहरूलाई कारवाही गर्नु पऱ्यो नि त। जस्तै त्यो बेला पनि त्यो सानोतिनो पुलिसहरू मर्थ्यो, सानोतिनो पोस्टका आर्मीहरू मर्थ्यो, अलिक ठुलो पोस्टको मऱ्यो भनेको अलिक बिरलै पाइन्थ्यो होइन,
अनि सशस्त्रको त आइजिपी नै
त्यो त बिरलै पाइन्थ्यो होइन।
हजुर।
के को लागि भन्ने भइरहेछ कि जस्तै उनीहरूलाई मान्यो भने जसले भ्रष्टाचार गरेको छ उनीहरूलाई हान्नु पऱ्यो नि त, त्यसपछि जनताले पनि साथ दिन्छ कि। त्यो साधारण आम जनताहरूलाई मारेर जस्तो त्यो बेला हामीले सुन्थ्यौँ के अरे होइन, जस्तै मानिलिउँ कोही विवाहित मान्छे छ, उसको अर्को कोही केटीसँग लभ पऱ्यो भने त्यहाँ भाटे कारवाही हुन्थ्यो अरे होइन, मान्छे गर्दन छिनालिन्थ्यो अरे। त्यही पार्टीको नेताहरू आफैले दुईवटा तिनवटा स्वास्नी राखेर बसिरहेछन्, कति अहिले काण्ड बाहिर निस्किरहेछ होइन, घरमा स्वास्नी हुँदा हुँदै बाहिर मोज गर्दा गर्दै जेल पनि पुगेका छन्।
त्यस्तो बेलामा त्यो चाहिँ सांस्कृतिक विचलन भन्ने कुरा हुन्थ्यो के अरे होइन, त्यस्तोमा पर्दा तपाईँले धेरै बाटा खानुहुन्थ्यो होला है?
होइन त्यो बेलासम्म म सोचेको नै थिएँ, हुन त अहिले पनि सोचेको छु होइन, तर मैले दुई तिनवटा बिहा गरेको छैन।
हजुर।
तर गर्नु राम्रो हुने रहेछ, किनभने यहाँ अहिले नेताहरूले देखाइरहनु भएको छ नि त, घरमा एउटा बुढी अनि बाहिर राख्ने होइन, त्यो चलन आइरहेछ। र कति नेताहरूको को को गर्लफ्रेन्ड छ जस्तै अलि छ थाहा छ मलाई पनि होइन। अनि पैसा भएपछि मान्छे उन्माद हुन्छ नि त, मात्तिँदो रहेछ, पैसा कहाँबाट खर्च गर्ने भनेर। अझ अहिले पहिला नेताहरू हुनुहुन्थ्यो त्यसरी होइन, यो भ्रष्टाचार गरेको पैसाले मोज मस्ती गर्दै हिँड्ने। अब अहिले आएर ती नेताहरूले बुढो हुँदै गइरहेछन्, उसको छोराछोरीहरू आइरहेछन् अहिले कि मोज गर्नेमा।
नरनाथजी, तपाईँ के सोचेर होइन कति वर्षको उमेर हुँदाखेरि लाग्नुभएको थियो आन्दोलनमा?
म तपाईँको 13 वर्ष हुँदाखेरि,
13 वर्षमा बुद्धि बिग्रियो।
13 वर्षमा अब मैले अब त्यही त अब के गर्नु, बुद्धि बिग्रिया हो कि अब अहिले आएर त्यस्तो लाग्यो।
अहिले आएर त्यस्तो लाग्छ नि त मलाई। जस्तो मलाई पनि त्यो पहिले पहिले म जस्तै होइन म हरेक पार्टीमा हिँडेँ क्या, जस्तै मैले अरू इन्टरभ्यू पनि भनेको छु पहिलाको, अब अहिले त नेकपा भयो होइन, एमालेको लागि म रौतहटमा गएको छु चुनावमा, पहिला 56 सालको चुनावमा त्यहाँ धेरै दिन बस्यौँ हामी, एक महिना बस्यौँ। देशभरिमा 56 ठाउँमा बुथ क्यान्सल भएको थियो, त्यो मध्येमा 32-35 ठाउँ त त्यो हामी गएकै ठाउँ भएको थियो कि। अनि त्यहाँ राजनीति कसरी हुन्छ भन्ने त्यहाँबाट पनि बुझाएको थिएँ कि मैले। म राप्रपामा नि हिँडेँ पहिला, अब मेरो घर काठमाडौँ थानकोट, त्यहाँबाट जोगमेर श्रेष्ठ उठ्नु भएको थियो होइन। जोगमेर श्रेष्ठको लागि चाहिँ म किन हिँडेँ भने म एकचोटि मलाई प्रहरीले समाएको थियो एउटा झगडाको केसमा, अनि त्यो बेला चाहिँ मलाई हनुमान ढोकाबाट जोगमेर श्रेष्ठले छुटाउनु भएको थियो कि। अनि त्यो गुण तिर्नको लागि भनेर म एउटा चुनावमा राप्रपामा नै हिँडेँ होइन। तर जोगमेर श्रेष्ठ चाहिँ स्वर्गीय हुनुभयो, उहाँ चाहिँ राम्रो थियो मान्छे, उहाँले जो विकास गर्ने टाइपकै थियो। अब भ्रष्ट त जो पनि हुन्छ नेताहरू ठाउँमा पुगेपछि होइन, जे अरूभन्दा अलिक कम हुनुहुन्थ्यो कि जस्तो लाग्थ्यो। जस्तै अनि म काङ्ग्रेसमा नि हिँडेँ, जस्तै यो पालिको चुनावमा जुन यो हुन्छ नि वडा स्तरीय भनौँ न स्थानीय निकायको, यसमा फेरि काङ्ग्रेसमा हिँडेँ, किनभने घनश्याम गिरी हाम्रो काठमाडौँ चन्द्रगिरी नगरपालिकाको मेयरमा घनश्याम गिरी दाई उठ्नु भएको थियो र हाम्रो चाहिँ वडा नम्बर 7 पर्छ, त्यहाँबाट शम्भु केसी दाई उठ्नु भएको थियो।
स्थानीय निकायको। हजुर
मेरो एकदम मिल्ने जिग्री दाईहरू हुनुहुन्छ उहाँहरू होइन। अनि अरू पार्टीहरू हेरेर म आजकल चाहिँ किनभने पार्टी हेर्दिनँ कि, व्यक्ति हेरेर भोट हाल्ने हो। अनि त्यसपछि उहाँहरूको लागि म हिँडेँ। पहिलोपटक हाम्रो स्थानीय स्तरमा हाम्रो थानकोट एरिया भनौँ न, पश्चिम भेगे भनौँ न, कलङ्की उतामा पहिलोचोटि काङ्ग्रेस त्यो ठाउँमा आइपुग्यो र त्यो फाइदा पनि भयो मान्छे हेरेर भोट दिँदाखेरि।
हजुर,
किनभने होइन यो भुइँचालो भयो नि त 72 सालको, 72 सालको भुइँचालोमा मेरो पनि घर भत्किएको थियो कि। अनि सरकारले 2 लाख दिने भन्ने कुरो भएको थियो नि त। पछि प्रचण्ड प्रधानमन्त्री भएपछि उहाँले 1 लाख थपेर 3 लाख बनाउनु भएको थियो। अनि 3 लाखले घर त के भन्नु, त्यो पनि अलि राहत त हुन्थ्यो नि त। 1 लाख थपिदिनु भएकोमा प्रचण्डज्यूलाई धन्यवाद पनि दिन चाहन्छु म। अनि त्यो 3 लाखमा के भने पहिला मलाई 25,000 आइसकेको थियो, पछि होइन त्यहाँको स्थानीय त्यो बेला त्यो चुनाव भएको थिएन, अनि त्यो जुन नेता भनेर हिँड्छ नि अहिले उहाँले भनेको थियो झोलेहरूले मेरो नाम काट्दैछ कि।
ए हजुर
25,000 मैले लिइसकेको थिएँ, मसँग त्यो एउटा कार्ड हुन्थ्यो नि भुइँचालो, त्यो कार्ड पनि थियो। त्यो यो के हो त भन्दा त्यो तेरो नाम गइसक्यो अथवा तेरो तैँले पैसा पाउँदैनस् भने। जब अब स्थानीय चुनाव भयो, काङ्ग्रेस त्यहाँ आयो, शम्भु केसी दाई घनश्याम गिरी दाईले फेरि मेरो नाम रि गरिदिनु भयो।
हजुर,
त्यसपछि फेरि 50,000 चाहिँ आयो, त्यसपछि आएको छैन। 3 लाख भनेकोमा 50,000 चाहिँ आयो भने मतलब राम्रो मान्छे पुग्यो भएर, शम्भु दाई र घनश्याम गिरी पुग्यो भएर त मेरो नाम फेरि आयो नि त त्यहाँ।
त्यहाँ अझै राम्रो मान्छे पुगेको भए त 3 लाखै आउँथ्यो होला नि त।
अझ आउँथ्यो।
अझै राम्रो मान्छे पुगेको भए त 3 लाखै आउँथ्यो होला नि त।
3 लाख चाहिँ ऊ छ के अरे घर बनाएपछि दिने भन्ने कुरो थियो नि त, 3 लाखले घर त बन्दैन।
हजुर,
तर मैले त घर भत्क्यो नि, पछि मैले बनाउनु त बनाएँ होइन, त्यो बनाएपछि अहिले आएको छैन होइन, आउला कुनै दिन भने मतलब कुनै पनि जस्तै काठमाडौँमा मात्र होइन, कुनै पनि ठाउँमा चुनाव हुँदाखेरि पार्टी हेर्ने होइन कि मान्छे हेरेर दिनु पऱ्यो। यदि नरनाथ राम्रो छ भने होइन जुनसुकै पार्टीबाट उठोस्, चाहे स्वतन्त्रबाटै उठोस् किन नउठोस्, हामीले उसलाई भोट हाल्नुपर्छ यदि ऊ राम्रो छ भने। तुलसी राम्रो छ भने स्वतन्त्रबाट उठोस्, काङ्ग्रेस एमालेको मतलबै छैन, तुलसीलाई भोट हाल्नु पऱ्यो नि त। हामी जनताले यो कुरा बुझ्नु जरुरी छ। यो कुन बारेमा भने मैले म भड्किएँ क्या।
होइन तपाईँले धेरै बारेमा भन्नुभयो होइन नन्दाजी। अनि तपाईँ जब जनयुद्धमा घाइते हुनुभयो होइन, अब उपचारको लागि पनि लामो समय लगभग 10 वर्ष होइन तपाईँको बित्यो नि। पार्टीप्रति अथवा तपाईँ जनयुद्धमा लागेर चाहिँ मैले राम्रो गरिनँ भन्ने सोच्नुभयो पछि
मैले त्यही हो, अब पार्टीमा हामी सर्वहारा वर्ग हौँ, हामी यो चाहिँ गरिब दिन दुखीबाट हामी चाहिँ अब अन्त्य हुनुपर्छ होइन। अब हामी चाहिँ अब विभिन्न कुराहरू थियो नि, अब यो चाहिँ अब सङ्घीय गणतन्त्र लोकतन्त्र ल्याउनको लागि ठुलो पापड पेल्नुको लागि हामीले ठुलो योगदान गऱ्यौँ, तर आज त्यो भने जस्तो भएन, उल्टो पऱ्यो कि।
कहिले चाहिँ तपाईँले त्यो महसुस गर्नुभयो ठिक थिएन भनेर, कहिले महसुस गर्नुभयो?
हिजो म सोच्दा मैले जुन म चन्दनपुर भन्ने एउटा रानीबास छ हाम्रो क्याम्प 2 नम्बर डिभिजनको, म चाहिँ होइन त्यहाँनिर क्याम्पमा बसेपछि मलाई एकदम गाह्रो भएर चाहिँ म क्याम्पबाट भागेँ कि निक्लेर हिँडेको म।
ए हजुर हजुर,
तपाईँहरू बसिराख्नु यो क्याम्पभित्र, म चाहिँ लागि बाटो, म एकछिन माथि जान्छु भनेर म चाहिँ सिधै भागेर म जनकपुर गएर लुकेर बसेँ।
त्यो चाहिँ कति सालमा भाग्नुभएको?
त्यही 67 68 सालमा, त्यति बेला 67 साल 68 त्यो बाबुराम भट्टराईको पालामा हो। त्यहाँ चाहिँ
समायोजनको प्रक्रिया चलिरहेको थियो त्यति बेला,
त्यति बेला लगभग त्यो चाहिँ अलि अगाडि भनेपछि त्यति बेला म चाहिँ क्याम्पबाट निक्लेर जनकपुरतिर भागेँ। त्यति म चाहिँ अब फेरि गाडी लाइनतिर पनि अलिअलि काम पनि गरेँ क्या।
भाग्नै पर्ने अवस्था चाहिँ कसरी भयो तपाईँको लागि?
अब किन भन्दाखेरि अब भित्रै बस्नुपर्ने मलाई गाह्रो भइरहेछ होइन, यहाँ एकदम पोली पनि राख्थ्यो क्या त्यति बेलादेखि, एकदम चसस गर्ने, अब भित्र त्यही दाल भात खाएको छ बसेछ, गर्ने केही होइन, त्यहाँभित्र बसेर त उपाय छैन होइन। पछाडि अब हाम्रो नाममा पनि त्यहाँ तपाईँको धेरै पैसाहरू चाहिँ अब त्यो सबैलाई 2-2 लाखको दरले, कसैलाई 5 लाख कसैलाई 7 लाख आसेपासे आफ्नो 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 मान्छेलाई चाहिँ अब ड्यामकी ड्याम ड्यामकी ड्याम पैसाहरू गर्नुभयो र हामी अलिकति त्यस्ता मान्छेलाई पछाडि पारेर हाम्रो नाममा पैसा थुप्रैले खाएको थियो चाहिँ अब मैले भनिगएँ नि, उहाँहरूले पनि खानुभयो क्या, जसले जानु त्यसले के भन्छ नि
होइन, जस्तो भनिदिनु न, तपाईँलाई लाग्छ कि खाए होइन, तपाईँको नाममा आएको पनि खाए, अरूको नाममा पनि आएको खाए भनेपछि को कसले खाए तपाईँ भनिदिनु न त, भनिदिनु न।
खाए, मेरो नाममा आएको खाए, मैले पछाडि अब त्यो नाम चाहिँ नभन्नु, मैले मान्छे चिनेको छु होइन, म प्रश्न म अहिले नभन्नु, अब भन्दै नभन्नु
हजुर
म भनिदिउँ, जो जो माथि थियो उनीहरूले खाएन, अरू कसले खान्छ होइन।
हजुर।
हो,
अब माओवादीको कुरा होइन यो, त्यो भनेपछि अब को को थियो अहिले के कता कता अख्तियारमा मुद्दा पनि छ भन्ने सुनेको छु।
त्यही हो। अब माओवादीको कसले खानु त्यही प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, अब ती तपाईँको चाहिँ बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री होइन, अब उहाँहरूले खाए नि। अब अरू त सामान्य नेताहरूले दोष लाउने कुरै भएन।
अहिले के छ तपाईँको पार्टीको नेताहरूसँग भेटघाट सम्पर्क केही हुन्छ?
नेताहरूसँग अब भेटघाट के गर्नु, अब त्यो फोन हुन्छ, त्यो फोन गर्दा पनि म चिन्दिनँ भन्नुहुन्छ उहाँहरूले, र हाम्रो चिन्दिनँ भन्छन्।
हजुर।
अब हिजो यही नरनाथ गौतम जस्ता हजारौँ जनताको छोराछोरी काम लाग्यो, आज अप्ठ्यारो जब पऱ्यो, जब गोलीको छर्रा निकाल्नु छ भन्दाखेरि उहाँहरूले चिन्दिनँ म, चिन्दिनँ म भन्नु को हो त?
को कसलाई फोन गर्नुहुन्छ तपाईँले?
मैले अब चाहिँ अब धेरैलाई फोन गरेँ मैले। अब त्यहाँ हाम्रा पूर्व गृहमन्त्री जनार्दन शर्मालाई पनि फोन गरेँ मैले, उहाँले पनि फोनै उठाउनुहुन्न।
हजुर।
अब त्यहाँ सेभ गर्नुभएकोलाई एक घाइतेको रहेछ, जनार्दन घाइते नरनाथ गौतम।
पहिला चिन्दैन थियो, पहिला चिन्नु भएको थियो,
अब के नचिन्नु, मैले त अब तपाईँको पुल्चोकमा गएर मैले पिस्तोल लिएर चाहिँ उहाँको कन्सल्टिङ ताकेको नि त, मेरो उपचार हुनुपर्छ, होइन भने म यहीँ मर्छु, म पनि मर्छु, तपाईँलाई पनि मार्छु।
त्यो डरले चिन्दिनँ भने हो कि फेरि बन्दुक लिएर आउँछु?
अब फेरि नरनाथ गौतम बैशाखी टेक्न थालेको छ, फेरि बैशाखीले हानेर फेरि उडाइदिने हो कि भनेर हो कि। तर मैले त्यहाँ एउटा बाबु, मेरो सानो बाबु पनि लिएर गएको थिएँ म। त्यति बेला एकदम धेरै गाह्रो, मलाई एकदम गाह्रो थियो नि त। मैले उहाँको त्यहाँ चाहिँ पेस्तोल रहेछ, फुत्तै खोसेर उहाँको चाहिँ कन्चटीमा गएर त्यहाँ खोस्नु भन्नुभयो, अनि तपाईँ चिन्ता नगर्नु भन्नुभयो। हप्ता न पत्ता मन्त्रालय एउटा मन्त्री परिषद निर्णय गरेर मलाई त्यहाँबाट 5 लाख रुपियाँ गराएर मैले उपचार चाहिँ पाएको। तर त्यो 5 लाखले के, मेरो त 42 लाख पनि सकियो, जहाज पनि सकियो होइन, यताउता सबै आदि सब सकेर म अहिले सडकपति हो। सडकमै हिँड्ने, बौलाउने, अब बैशाखी टेक्ने, छर्रा लिएर हिँड्ने, अब के गर्नु अब। अनि एउटा पीडा पनि भयो। 3 वर्ष ट्रमा सेन्टरको वीर हस्पिटलमा त्यो बेडमा कोही जान पनि गएन। हाम्रो त्यति बेला सामान्य पूर्व प्रधानमन्त्री अध्यक्ष प्रचण्डका स्वकीय सचिव जीवन बुढा 7औं डिभिजनको कमान्डर हुनुहुन्थ्यो, झलक्क झुल्केको जसरी अब घाम झुल्किन्छ नि त्यसरी एकचोटि जानुभयो उहाँहरू। म बेडमा लम्पसार भएर सुतिरहेको थिएँ 3 वर्षसम्म, कोही जानु भएन। र मैले त्यहाँदेखि बुझेँ क्या प्रष्ट रूपमा यो रहेछ, ओहो होइन, सङ्घीय गणतन्त्र लोकतन्त्र आएको भनेको त उहाँ प्रचण्डजीको लागि मात्रै आएको छ, बाबुराम भट्टराईजीको लागि आएको छ, विभिन्न यी अहिले मन्त्रीहरूको झोलेहरूको लागि मात्रै आएको छ सङ्घीय गणतन्त्र लोकतन्त्र। आम जनता नेपालीको लागि सङ्घीय गणतन्त्र लोकतन्त्र होइन रहेछ, प्रष्ट कुरा। तिनका माइकलालले ल्यायो होइन, सङ्घीय गणतन्त्र लोकतन्त्र हाम्रा नेपाली आमा, यो धरती आमा छोराहरूले ल्याएको सङ्घीय गणतन्त्र लोकतन्त्र। अहिले आएर लोकतन्त्र सङ्घीय गणतन्त्र त अब जनताको भावना आकाङ्क्षा उहाँहरूले त बुझ्नु भएन, तर राजनीति उहाँ आफ्नै लागि गर्नुभयो, आफ्नै छोरीलाई मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने, अब छोरालाई अब राष्ट्रपति, राष्ट्रपति नै होइन, गर्लफ्रेन्डलाई राष्ट्रपति बनाउने, अब गर्लफ्रेन्ड प्रधानमन्त्री बन्ने, अनि जनताको भावना कसले बुझ्ने? बालुवाटारमा बस्ने, तेल कानमा हाल्ने, सोफामा मजाले सुत्ने, एक तारे होटलतिर जाने, हजार लाख पर्ने प्लेटको मोमो खाने, अनि नरनाथ गौतम जस्ता हजारौँ अपाङ्ग घाइते योद्धाहरू सडक पेटीमा, अनि खोक्रो नारा नआउने कहिलेकाहीँ। अब ढोक्का आउनुहोस्, घाइतेहरूको गोली छर्रा म निकाल्छु भन्ने, र रोजगारको व्यवस्था पनि सबै नेपालमा हुन्छ, घर घरमा पाइपलाइन बिछाइदिन्छु, चिन्ता नगर्नुहोस्, अब खानी मुख जानु परेन, स्वदेशमै रोजगार हुन्छ भन्ने कहिलेकाहीँ खोक्रो नारा लाउनुहुन्छ कि उहाँले।
हजुर।
जब दुई चारजना घाइतेहरूको गोली निकाल्न सकेको छैन, गफ के लाउने? म भन्छु, मैले भनेको त्यही हो, यी खोक्रो नारा नलाउँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको लागि मात्रै सङ्घीय गणतन्त्र लोकतन्त्र हामीले ल्याएको नि सबैको लागि हुनुपर्छ। जुन खानी मुलुकमा हजारौँ दाजुभाइहरू हुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल आमाका छोराछोरी खानी मुलुकमा जानुभएको छ। अहिले अब त तपाईँको त यो विश्व कोरोनाको युद्धको बेलामा त त्यहाँ अलपत्र परेको अवस्था छ होइन, नेपालमा ल्याउने वातावरण गर्नु भएन, केही गरेकै छैन। अनि तपाईँको खोक्रो नारा लगाएर समृद्ध नेपाल सुखी नेपाली भनेको छ, तपाईँको चाहिँ अनि त केही गरेन केही होइन। नरनाथ गौतम जस्तो चाहिँ हजारौँ यहाँ तपाईँको सडक पेटी भइरहेको छ।
तपाईँ आफै युद्धमा सहभागी हुनुभयो, घाइते हुनुभयो होइन, अब केही सहयोग पनि सरकारबाट लिनुभयो, तपाईँ आफै त्यो क्याम्प छोडेर भाग्नुभयो, कतै कोही व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई इगो भएर रिस उठिरहेको होइन?
हजुर हजुर, त्यही त मलाई अब त्यति बेला जुन जसले मलाई लिएर हिँड्यो नि स्कुलबाट, अपहरण शैली हो, प्रष्ट भन्छ, म कुनै खुसीले गएको पनि होइन। हाम्रा धेरै साथीहरूलाई, धेरै विद्यार्थी साथीहरूलाई अपहरण गरेर दिनौँ घेर्ने, स्कुलमा आउने होइन। अनि म भन्थेँ अब के भयो घरमा भन्नुहुन्थ्यो बुवा मम्मीले। अब बुवा मम्मी त हुनुहुन्न, म 2 वर्षदेखि मम्मी बित्नु भएको। अनि मलाई सोध्थेँ अब कता कता यस्तो यस्तो भनेर कुरा टारिन्छु कि म। अनि दिनौँ घेर्ने, स्याङ्ती स्कुल भन्ने ठाउँ छ, दिनौँ घेर्ने, त्यहाँ त्यसरी लाने, त्यो लाने मान्छेलाई चाहिँ म नजिक भयो। अब त्यति बेला बन्दुकको नालले मैले केही गर्न सकिनँ र अहिले नजिक भने वैशाखीको नालले म टाउकै छेडिदिन्छु म, के छ र जिन्दगी, त्यस्तो लाग्छ क्या म एकदम।
को हो तपाईँलाई लाने चाहिँ भनिदिनु न त।
लाने त एउटा कमल रमली संसार भन्ने कमरेड हुनुहुन्छ, उहाँ बेपत्तै। नरनाथ गौतम आउँछ र मेरो टाउको फोडिन्छ वैशाखीले भनेर हो कि कहाँ लुक्नु भएको छ, कुन दुलामा छन् र ती थानेश्वर भट्टराईहरू जस्ता अब कहाँ कहाँ छन्। अब धेरै साथीहरू यता र उता कता कता पार्टी पनि अब कुन कुन होइन, सानो ठुलो खुजुरा पसल थापे जस्तो गरेका छन्, जनतालाई भ्रम बनाएका छन्। त्यस कारणले गर्दा म त नजिक भए जुनै नेता होस्, चाहे चाहिँ पुष्पकमल प्रचण्डजी हुन्, चाहे ती सामान्य अहिले अब ती पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुन्, म त हान्दिने हो। अब मलाई के छ र, अब म त अब भोलि हो कि पर्सि हो ठेगान छैन, बन मेरो इन्फेक्सन क्यान्सर भइसकेको छ होइन।
तपाईँले हान्ने हो भन्दै गर्दा अनि तपाईँलाई त त्यहाँ पुग्नै दिँदैन नि कसैले, तपाईँ यसरी खुल्ला रूपमा भन्नुहुन्छ।
होइन म त अब के छ र, हिजो पनि एउटा उहाँहरूले अपहरण गरेर लाँदाखेरि म त एउटा भनिहालेँ नि मैले, अब हिजोको आतङ्ककारी नै हो र अहिले पनि सङ्घीय गणतन्त्र लोकतन्त्र उहाँहरूको लागि आएको छ, अहिले पनि म आतङ्ककारी नै हो। मलाई चिन्ता छैन, डर छैन, नाङ्गे आएको नाङ्गे जाने, के को टेन्सन, बालै टेन्सन भयो।
तपाईँ त्यो बिचमा घाइते अवस्थामा हुँदाखेरि बिहे गर्नुभयो?
हजुर, त्यो घाइते अवस्था भयो। मेरो खुट्टा अब ख्याल्ने खेल्ने थियो, मैले सोध्नुहुन्थ्यो पहिले। अब एकचोटि दाईको बिहा भएको थियो, दाईको बिहामा जान पाइनँ, जनकपुरमा थिएँ। पछाडि दाईको अब पहिलोचोटि यहाँ फर्किने क्रममा चाहिँ म दाईको ससुराली के अरे सिन्धुलीमा गएँ। सिन्धुली बजारमा अब त्यहाँ दाई पनि अब त्यो त्यति बेला बर्खा टाइम पनि थियो, अनि जाउँ ससुराली भन्नुभयो। एउटा हाफकोट लगाएर आएको थियो, त्यति बेला पिप रगत बगिरहेको थियो हल्का फल्का, मैले देखाउन सकिनँ, हाफकोट थियो। अनि यतिकै जाउँ न भइहाल्छ भन्नुभयो। अनि गइयो। त्यहाँ गएपछि अनि ससुराली गएपछि, दाईको ससुराली गएपछि अनि त्यहीँबाट अब चाहिँ मलाई सबैले चिनेको। त्योभन्दा अलिकति उताबाट भाग्ने क्रममा पछाडि आएर सिन्धुली बजारमा तरकारी व्यवसाय पनि गरेको थिएँ मैले है। त्यहाँ साथीहरू सबैले चिन्छन् मलाई, सिन्धुली माइकल डन भने चाहिँ सबैले चिन्छन्, मेरो नाम माइकल डन हो। हेर्नुहोस्, अब त्यति बेला उपनाम पनि शेखर, हरि, के के विभिन्न नाम पनि भयो। अब जस्तो होइन गौरव प्रचण्डको नाम पनि गौरव प्रचण्ड के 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 भन्दै पनि अहिले अब त्यही त हो, त्यस्तै मेरो नाम पनि परि त्यहाँ छ क्या, अलग अलग पनि छ। अब अहिले चाहिँ माइकल डन, सिन्धुलीको माइकल डन भने सबैले, मैले सबैलाई हल्लाएको सिन्धुली। म एउटा हुनार त्यति बेला लडेर होइन, मलाई चाहिँ एलएमजी कानमा 10 किलोको बोकेर हिँडेको मान्छे छिटोको हो त्यति बेला, जोस जाँगर त अहिले पनि त्यो त्यति बेला याद आउँछ कि मलाई। र त्यति बेलै ससुराली, दाईको ससुराली गएपछि अघि भन्नुभयो, त्यहाँ गएपछि अनि अब सबैले चिनेको, त्यहाँ खुलकोटबाट आलु लान्थ्यो सिन्धुलीमा, म त्यहाँको तरकारी बेच्ने एउटा छिटो। अनि ए हजुरको आउनु भएको छ, तपाईँको दाई हो भन्नुभयो मेरो दाईले। हो मेरो दाई हो, हो ल तपाईँलाई पनि म एउटा मेरो छोरी छ म दिन्छु भन्नुभयो। त्यहीँबाट म अलिक घाइते यस्तो थिएँ। उहाँले सोधेँ मैले गाडी एक्सिडेन्ट भएको, गाडी एक्सिडेन्ट भएको मेरो, म कुनै केही होइन, गाडी नहान्दा यस्तो भएको भन्नु। मैले जसलाई पनि त्यही भन्नु, आफ्नो गाउँमा पनि मैले आफ्नो हिँड्दै मैले किन अब देखाउनु, किन मलाई गोली लाग्यो, किन छर्रा लाग्यो भन्नु क्या, लडेर ल्याएको हो नि त। सँगै गणतन्त्र लोकतन्त्रलाई हामीले हनन गर्नु मिल्दैन नि। र मैले हरेक कुराहरूलाई मैले आफ्नो ठाउँमा राखेर उहाँलाई ढाँटी छली गरी मैले बिहे गरेँ। अलिक खाल्टी खाल्टी थियो हलुका, पछाडि झन् त्यो छर्राले गर्दा त्यो यहाँबाट झिकेर फाल्नु पऱ्यो, यहाँसम्म छैन मेरो आफ्नो हड्डी, बन्सी बुटेर आएको। अनि बिहे गरेर गयो। अनि यस्तो अवस्था भयो, पछाडि फ्याल्नै पर्ने अवस्था भयो।
अनि अहिले के परिवारसँगै बस्नुहुन्छ या के छ, कस्तो छ स्थिति?
परिवारसँग त अब त्यही हो, अब बिहे गरियो, बिहे गरेपछि अब त्यति बेला भूकम्प 72 साल 12-13 गते के अरे 12 गते भूकम्प आयो। 72 साल 13 गते मेरो छोरो जन्म्यो होइन। उहाँले देखि देखि जानी जानी म यस्तो देखि देखि बिहा त भएको नि त, राम्रै थियो नि सधैँ उन्जेल आए। जब म उपचार गर्न मलाई एकदम गाह्रो भएर म राष्ट्रिय ट्रमा सेन्टर वीर हस्पिटलमा म भर्ना भएँ। अनि मेरो छोरो अब सानो थियो होइन, जेठ 13 गते जन्मेको र म असोजबाट म हस्पिटलमा आएको भर्ना हुन।
ए हजुर।
अनि उहाँले अब अस्पतालमा 3 वर्ष कट हो क्या त्यति गर्दा गर्दै। अनि उहाँ पनि व्यवसाय गर्दै हुन्थ्यो, तरकारी पसल पनि थियो मेरो।
अनि उहाँ गरेर अनि उहाँलाई गाह्रो हो, भेट्न आउनुपर्छ भन्नुभयो। मैले पर्दैन, सानो बाबु लिएर केलाई चेपेर आउने होइन, म जे हुन्छ देखा जाला भने। अनि कति कोही पनि साथीहरू आउनुभयो फङ्सन गर्दाखेरि। अनि त्यही हो, अब अहिले त पछाडि मलाई ढाँटेर पासपोर्ट बनाउनु भयो उहाँले, पासपोर्ट बनाउनु भएको छ। म ट्रमा सेन्टरमा हजुर, मलाई चाहिँ भन्नु भएन क्या म पासपोर्ट बनाउँदैछु बाहिर जानको लागि, म यस्तो अब साह्रो जग्गा जमिन सकियो भने उहाँले सोच विचार गर्नु त राम्रै कुरा हो, तर अलिकति सल्लाह र सुझाव दिनु भएन मलाई।
कसले, तपाईँको श्रीमतीले? हजुर।
पासपोर्ट बनाउनु भएको छ भित्रभित्र। अनि पछाडिको पासपोर्ट म यहाँ ट्रमा सेन्टरमा होस् बेडमा भर्ना भएर बसिरहेको छु, यो झिकेर यहाँदेखि सबै झिकेर फ्यालेछ होइन, पीडा एकतिर छ, अब उहाँले पनि त्यो पीडा हुन्छ, झन् गाह्रो हुन्छ, यो सुनायो भने झन् चिन्तै हुन्छ भनेर पनि होला, हुन पनि सक्छ। तर पछाडि म डिस्चार्ज भयो, फलोअपमा चाहिँ गएँ, घरतिर गएपछि मैले पासपोर्ट बनाएको छु, मलाई चाहिँ बाहिर पठाउनु पऱ्यो भन्नु उहाँले। म्याडमले भनेपछि ल कुन ठाउँ जाने के हो, अब मैले पनि ठिकै छ सम्झेँ पनि, एउटा छोरा छ, छोरा हेरेर बस्नु तपाईँ, अब म बाहिर जान्छु कमाउँछु गर्छु भन्नुभयो। तर अब हुन्छ भने अनि मैले टाकाटुकै यहाँ चिनजान भएकोबाट मेन पावरबाट कुरा राखेर पासपोर्ट एप्लाई गरेर अनि उहाँलाई चाहिँ सल्लाहले गर्दा गर्दा भिसा पनि आयो। अनि मैले बाहिर पठाएको।
कति सालमा पठाउनु भयो?
तपाईँको 73 74 साल असार 11 गते मैले उठाएको यहाँबाट।
अनि त्यसपछि बिदा मिल्छ नि त, अब 2 वर्ष 3 वर्ष भन्ने हुन्छ होइन, विदेशमा जाने त फर्केर आउनुभयो होला।
त्यहाँबाट तपाईँको बिस्तारै बिस्तारै गरेपछि अब मैले त्यो छोरो पनि यहाँ माइतमा लगेर राख्नुभयो उहाँले ससुरालीमा, त्यो छोरालाई उहाँ राख्नुभयो, म यता हस्पिटलमा।
हजुर।
अनि उहाँलाई उडाएँ, म फेरि उहाँलाई उडाएपछि म हस्पिटलमा भर्ना हुनै पर्ने थियो, म पनि उहाँलाई उडाउँछु, एयरपोर्टमा गएर उडाइयो, त्यहाँबाट हस्पिटलमा भर्ना भएँ, फेरि बाबु ससुरालीमा, पछाडि फेरि अनि भर्ना गरेर 6-7 महिना फेरि हस्पिटलमा बसेर पछाडि अनि एकदम अनि सम्पर्क भइबस्छ। पछाडि गर्दाखेरि अहिले चाहिँ 9-10 लगभग भनौँ न 1 वर्षबाट पनि बढी भयो, 1.5 वर्ष हुन लाग्यो छैन कन्ट्याक्ट, ब्लक गर्नुभएको छ किन हो होइन,
ब्लग भने फेसबुकमा
ब्लक हजुर फेसबुकमा मोबाइलमा पनि होइन, कन्ट्याक्ट नम्बर छैन।
उहाँलाई तपाईँले 73 सालमा चाहिँ उहाँको फ्लाइट भइसकेपछि त्यसपछि फर्केर आएर भेट्नु भएन?
74 सालमा छैन।
74 सालमा जब पठाउनु भयो,
अब 2 वर्षको लागि जानुभएको, 2 वर्ष कटेर पनि यता आयो नि त, अहिले 77 साल भइसक्यो
अनि बिचमा पैसाहरू त पठाउनु भयो होला नि?
होइन। बिचमा यस्तो भयो, अनि छोरालाई किन अब माइत लर अब राखेको छौ ससुरालीमा, त्यो मावलमा गाह्रो हुन्छ, सानो केटो हो भर्खरको, अब 24 महिनाको थियो, 24 महिनाको बच्चा छोडेर अब तिमी गइहाल्यो, त्यो बच्चालाई अब तर गाह्रो हुन्छ, गाउँघरमा के निमोनिया पनि हुन्थ्यो क्या बाबुलाई।
हजुर।
अनि मैले जेसुकै बैशाखी टेकेर दुईवटा बैशाखी त्यति बेला, अहिले त एउटा बैशाखी टेक्छु, दुईवटा टेकेर यो गाह्रो भएर एउटा टेकेर हिँड्छु क्या। अनि त्यो हिल जुत्ता चप्पल पनि छ मेरो त्यही। अनि बाबुलाई लिएर आएँ, अनि सँगै राखेँ। अनि 36 महिना भएपछि मैले होस्टेलमा हालेँ, त्यति बेलासम्म कन्ट्याक्ट भएको थियो। अनि मैले होस्टेलमा हालेपछि महिनाको त्यो अब 8,500 लाग्ने भयो। मैले यसरी अनि बाबुलाई भर्ना गरेर अनि एक वर्षसम्म चाहिँ उहाँले केही हेर्नुभयो, त्यहाँबाट पछाडि फोन सोन पनि हुनु छोड्यो क्या, 9 महिनासम्म हेर्नुभयो उहाँले, त्यहाँबाट फोन सोन गर्नु छोड्नुभयो। त्यतिकै म पनि एउटा अपाङ्ग सरोकार केन्द्रमा फलबाट निक्लेर त्यहाँ कहाँ जाने के गर्ने, गाउँघरमा मलाई गाह्रो हुन्छ होइन, पहाड त्यो उकालो ओह्रालो हिँड्नु मिल्दैन, यो वन सिमेन्ट हो, आफ्नो हड्डी होइन, यहाँदेखि छैन आफ्नो हड्डी, हिपगेडी सुद्धा झिकेर फ्याल्छ।
हजुर।
अनि त्यस पछाडि म अपाङ्ग सरोकार केन्द्रमा बसेको थिएँ, त्यहाँबाट बाबुलाई चाहिँ अब त्यहाँ भर्ना गरेँ। अनि म त्यति बस्ने, अनि उहाँले गर्नु पछाडि त्यत्तिकै अब 9 महिना पछाडिसम्म कन्ट्याक्ट नभएपछि अनि मैले के गर्ने कसो गर्ने भन्दाखेरि बाबुलाई झिकेर फेरि ज्येष्ठ सासू दिदी हुन्छ चोबारमा, उहाँलाई पनि जिम्मा लगाइदिएँ मैले, त्यहाँबाट कन्ट्याक्टै छैन मेरो।
तपाईँहरूको के कुरा हुन्थ्यो पछि पछि तपाईँसँग असन्तुष्ट हुने त्यस्तो केही थियो उहाँको?
होइन, यो अपाङ्ग सरोकार केन्द्रमा बस्दाखेरि चाहिँ विभिन्न अब त्यही त हो नि, अब मलाई छोड्नु परेको विभिन्न दोष लाउने के के कुरा गर्ने, अब त्यस्तै कुरामा ब्लक हो। म त त्यस्तो खालको पनि होइन, म त दिनदुखी गरिबको लागि म अहिले पनि अगाडि बढिरहेको छु होइन। मैले त्यस्तो गर्नु नै हुन्न है भन्दा भन्दै म त डिभोर्स दिन्छु, म आउँछु, मलाई डिभोर्स दिनुपर्छ, नाना थरी गाली गलौज गर्ने, अब म त्यस्तो खालको मान्छे पनि थिएन होइन। म त मलाई त्यो
तपाईँहरू जब उहाँ विदेश जानुभयो नि त्यति बेलासम्म त तपाईँहरूको माया थियो नि आफू,
एकदम माया किन नहुने,
कसरी बिग्रियो त? कारण के लाग्छ तपाईँलाई?
त्यही त अब कसरी भन्नु होइन। अब बाहिर अब त्यही हो, अलिक क्यान्सर अब पनि बन क्यान्सर हो, क्यान्सर पीडित भइसक्यो, यो भोलि जे पनि हुनसक्छ, मर्न सक्छ पनि भनेर होला उहाँले।
त्यस्तो कुरा पनि भन्नुभएन तपाईँलाई?
अब त्यहाँ क्यान्सर लगाएर त मरिहाल्छस्, मलाई मतलब छैन, जेसुकै गर, अब जेसै गर के गर, अब अर्को बिहे गरेर बस्यो भने बस, मतलब छैन, नो टेन्सन, नो बाल अरे। अब त्यसरी भनेर मलाई त्यस्तो बोल्नुभयो क्या, मलाई फोनमा नाना थरी बोल्नुभयो। त्यसको रेकर्ड पनि मैले अब केही समय दिन राखेको थिएँ मैले। अब कहाँ अब आफ्नो परिवारको रेकर्डहरू सुनाएर हिँड्ने कुरा पनि आएन भनेर मैले त्यत्तिकै।
जयकिशन दाई, के लाग्यो, कता कता फिल्म हेरे जस्तो लाग्यो?
मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ होइन, त्यो कुरो फेरि दोहोऱ्याउँछु।
हजुर,
नेपालमा नारी पुरुष बराबर भनिन्छ, बराबर बनाउनै पर्छ। अहिले हुँदाहुँदा अब पुरुषहरू चाहिँ बढी पेल्ला देखिरहेको छु कि, जस्तै नारी हिंसाको मात्र कुरा निकालिन्छ होइन, पुरुष हिंसाको नि कुरा निकाल्नु पऱ्यो। मैले पहिला अस्ति हामीसँगै कोर्समा गर्दाखेरि मैले त्यो कुरा गरेको थिएँ, सायद हेमराज थापासँग होला,
हाम्रो विनय जङ बस्नेतको पनि त्यस्तै केसै थियो।
विनयसँग बस्ने पनि त्यही देखिरहेको छु, उहाँको त्यही कुरो सुन्न आउँछु होइन। वरिपरि मेरै वरिपरि पनि त्यस्तै कति देखाएको छु होइन। नारी पुरुष बराबर हो भने होइन, साँच्चै नै बराबर बनाउनै पर्छ। किनभने मैले धेरै पीडित पुरुषहरू देखिरहेको छु होइन। अब नारी सङ्गठन भनेको थियो, अब पुरुष सङ्गठन नै बनाउने बेला आइसक्यो है। अब के अरे कालीमाटीमा हाम्रो काठमाडौँ, अब बाहिर पनि होला, काठमाडौँ चाहिँ कालीमाटीमा महिला सेल छ, कालीमाटीमा महिला सेल छ भने अब हामी टेकुमा पुरुष सेल खोलौँ होइन, त्यो चाहिन्छ, जरुरी छ क्या। जस्तै उहाँ अब त्यत्रो जनआन्दोलनमा घाइते हुनुभएको, अब क्यान्सर लाग्यो भने त झन् यदि श्रीमान श्रीमती भनेको त होइन साथीभन्दा पनि माथि हो नि त, जिन्दगीभर साथ दिने मान्छे हो नि त। अब क्यान्सर लागेको छ त मरिहाल्छ भनेर त्यो भन्नु भनेको होइन, एकदमै त्यो मनै नभएको मान्छे भन्छु म उहाँहरूलाई। फेरि नरिसाउनु है तपाईँको मान्छे भन्नु, मैले त्यस्तो मान्छेहरूलाई भन्दैछु होइन। जुन बेला साथ दिनुपर्ने हो त्यो बेला साथ छोड्छ भने त्यो तपाईँ दुःख नहुनुहोस् त्यसमा, त्यो जे भयो राम्रै हो, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। किनभने अब विदेशमा पनि सायद तपाईँले पठाउनु भयो होला होइन, अब विदेशमा गएपछि होइन, अब जस्तै उहाँ अब पैसा कमाउन थाल्यो, मैले भनिहालेँ पैसा आएपछि मान्छेमा उन्माद बढी चढ्छ कि। जस्तै अहिले मैले नेताहरूको कुरा भनेको थिएँ नि, मान्छेहरू पैसा भएपछि के गरौँ, कता पुगौँ, के गरौँ भन्ने भइरहेको हुन्छ होइन। अब उहाँले त्यत्रो दुःख गर्नु देशको लागि गर्नुभएको हो, उहाँको खुट्टा त्यतिकै त गएको होइन। एउटा जनआन्दोलनमा नेपाली जनताहरूलाई के राम्रो होला भनेरै तपाईँ लाग्नुभयो, तपाईँ मात्र होइन, तपाईँ उहाँ जस्तो मान्छे धेरै हुनुहुन्छ होइन। तर उहाँ जस्तो मान्छेहरूलाई यस्तो दुःख छ भने यो हुन्छ नि, एउटा उखान भन्छ नि बुढापाकाले, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्छ नि, त्यही कुरो हो। त्यस्तो मान्छे त अब छोरो तपाईँको छ होइन
अब छोरो मसँग पनि अब तपाईँको जेठ सास दिदीकोमा हुनुहुन्छ उहाँ, अब ल्याउन पनि दिनुहुन्न उहाँले।
हो र?
मलाई एउटा छोरो होइन, अब म रात दिन गाह्रो हुन्छ, उहाँको फोटो हेरेर म बस्छु, म्याडमकै फोटो हेर्छु, त्यो बच्चाको फोटो पनि छ, त्यही फोटो हेर्दै चित्त बुझाउँदै गर्छु।
ससुरालीसँग तपाईँको सम्पर्क त हुन्छ होला नि, के भन्नुहुन्छ उहाँले?
सम्पर्क भयो फोन उठ्दैन, फोन लाग्छ,
ससुरालीमा पनि फोन उठाउनुहुन्न? जो जेठी सासूको कुरा गर्नुभयो उहाँले पनि फोन उठाउनुहुन्न तपाईँको,
उहाँहरूले उठाउनुहुन्छ के छ कसो छ भन्छु होइन, तर बच्चाले ल्याउनु दिनुहुन्न भयो।
बोल्न पनि दिनुहुन्न।
अनि त्यो फोन दिँदा बाबुलाई तल टिभी हेरेछ भन्ने होइन, अहिले यहाँ छैन भन्ने होइन, तर कति पीडा हुन्छ मलाई थाहा छ। मनमा लागि सधैँ उहाँको फोटो हेर्ने निद्रै लाग्दैन रातभरि। अनि सुते सुते अब त्यो रात कहिले त सुत्दै सुत्दैन, निन्द्रै लाग्दैन। अनि उहाँको फोटो हेरेर सम्झिन्छु, यस्तै रहेछ मेरो जिन्दगी, मेरो अभाइ मेरै कारणले यस्तै रहेछ भन्छु। उहाँलाई पनि दोष दिन्न म, मेरै अभाइ किन हिजोको आज हिजोको दिनले आज मलाई यस्तो गरायो नि, योसम्म ल्याउनु भनेको। तर उहाँ म्याडमलाई चाहिँ म दोष दिन्न, किन तर एउटा कुरा के छ भने सम्झिनु पर्छ। मलाई बोल्दै मात्रै पुग्थ्यो क्या, मलाई तिमीले त्यो खाडी मुलुकमा होइन, मलाई धेरै लाग्छ खाडी मुलुकमा गएको छौ तिमी, गएको छौ त्यहाँ धेरै पसिना रगत बगेको छ, तिम्रो सम्पत्ति आए पनि मलाई चाहिन्न, तिमीले मलाई एकचोटि बोलिदिए मात्रै पुग्छ भनेर उहाँले कति मिले हौ त को भनेर मलाई नाना थरी गाली गर्ने, म चिन्दिनँ भन्नुहुन्छ उहाँले। अनि त्यही हो, अब रोयो बस्यो, चिन्ता गर्नु भएन। अनि म कता कता अनि अरू पीडितहरूसँग घोलमोल गर्दै अगाडि बढ्दै गरिरहेको छु।
तर यो अवस्थामा नि तपाईँ अब उहाँ जानुभयो, तपाईँ 9-10 महिनादेखि सम्पर्कविहीन हुनुभयो भन्दैमा रुनै पर्ने अवस्था त नहोला नि त। कमाएर एउटा अवधिमा उहाँ फर्केर आउनुहुन्छ होला, उहाँको त्यो सोच पनि होला, मायै मार्ने अवस्था त होइन होला नि त, बच्चा छ।
अनि डेढ वर्ष भयो, अब बिहे गरेर बस्नु अर्कै ल्याउनु भन्नुहुन्छ। अनि म अर्को ल्याउँछु होइन, मेरो एउटा सानो बाबु ख्याल गर्नु पर्दैन, मैले अर्को बिहे गरेर ल्याउनु पनि त कानुनले पनि दिँदैन नि त। अहिले त विभिन्न कानुनहरू बनेको छ होइन, बनाएका छन्। अनि यसो मैले त्यस्तो बैमानी काम पनि गर्नु मिल्दैन।
मेरो छ त्यही बुढी छ, छैन भने त्यही उहाँ श्रीमती हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ मेरो लागि, भए उहाँ नै छ, नत्र एउटा छोरोको अनुहार हेरेर बस्छु भनेर म बसिरहेको छु अहिलेसम्म। त्यस्तो बेइमानी गर्नुहुन्न मैले पनि।
होइन, कानुनी हिसाबले त तपाईँले मिलेन, तर उहाँ फर्केर त आउने आश त छ नि तपाईँसँग अझै, किन रुनुहुन्छ त्यसो भए?
मलाई आश त छ, किन नहुनु होइन। यस्तो छ नि त धेरै गाह्रो हुन्छ, सम्पर्क छैन, 1.5 वर्ष भएको छ। अब अझ यो विश्वयुद्धको कोरोनाको बेलामा न कतै अलपत्र छ कि भनेर सबै हजारौँ तपाईँको दाजुभाइहरू त्यहाँ दिदीबहिनीहरू अलपत्र परेका छन्, न मेरो पनि श्रीमती त्यहाँ होइन अलपत्र परेकी छन् कि भनेर त्यही सम्झनाले म रोएको हो।
अवश्य पनि तपाईँले माया गर्नुहुन्छ, उहाँ फर्केर आउनुहुन्छ भन्ने पनि लाग्छ होइन? आउनुहुन्छ नि, तपाईँको छोरा छ, अब आएर तपाईँ परिवार छोरालाई उहाँले सम्हाल्नुहुन्छ, हामी त्यो आश गर्छौँ होइन?
होइन, मलाई त्यो उहाँले मात्रै एउटा फेसबुकमा होइन, फेसबुकमा सीता गौतम थियो पहिला, अब अहिले नामहरू चेन्ज परिवर्तन गरेर सीता देवकोटा नाम राखेको छ, हेर्नु पनि सक्नुहुन्छ तपाईँहरूले होइन। म त्यो फोटो पनि देखाइदिउँला तपाईँहरूलाई।
सिधै त्यसो आँसु नहर, किनभने उहाँको तर्फबाट माया छ, त्यो देखिहाल्यो, उहाँको आँसुले पनि देखिन्छ होइन।
सिद्धो दाइ,
उताको तर्फबाट माया छैन, त्यो अब नामै चेन्ज गर्ने ब्लक गर्ने भनेपछि होइन, एकपट्टिबाट माया सिद्धिसक्यो, एकपट्टि धेरै माया छ, अब यहाँ कुरो मिल्दैन। छोरो छ, टेन्सन लिनु पर्दैन।
अब के सोच बनाउनु भएको छ त तपाईँले होइन? अब फर्केर आउनुहुन्छ उहाँ, पर्खिन्छु भनेर सोच बनाउनु हुन्छ कि
होइन, मैले त अब उहाँको बाटो हेर्ने हो होइन, उहाँको बाटो अझै हेर्छु म।
कहिलेसम्म हेर्नुहुन्छ
कति अब जति वर्ष उहाँ नआउनु उहाँको बाटो हेर्ने हो।
बाटो हेऱ्यो भने तपाईँ बुढो हुन्छ, त्यसो बाटो नहेर्नु होला। मेरो सल्लाह चाहिँ, मेरो आफ्नो पर्सनल सल्लाह, म गलत पनि हुनसक्छु,
अब इमोहरू सबै बन्द छ होइन, अब भाइरल सबै ब्लक क्या त अर्को बिहे गर भन्नुहुन्छ, बारम्बार मलाई यसरी भन्नुहुन्छ।
हो त्यही भएर भने मैले
अनि मैले त्यो उहाँको एउटा अब फोटाहरू छन् नि हाम्रो, त्यो फोटो हेर्ने बस्ने, नरनाथ गौतम खालि त्यो फोटो टुलटुल हेर्ने बुढीको बस्ने, यसरी दिनचर्या कटाइरहेको छ।
मलाई अलिक मन चित्त दुखिरहेको छ, अलिक कुरा मोडो म धेरै रुनु।
अनि
यसो गर्ने अब तपाईँ उहाँले फिल्म खेल्छु नि भन्नुभएको छ मलाई होइन, उहाँले मलाई अस्ति त्यही फोन गर्दै हुनुहुन्थ्यो, अब फिल्म खेल्ने, अब अर्को एउटा राम्रो घर व्यवहार गरेर खाने टाइपको केटी खोज्ने, लभ गर्ने होइन, त्यसपछि बिहा हाँस्नुहोस् अब।
हुन्छ
किनभने बैगुनीलाई सम्झेर रुनु भनेको आफूलाई कमजोर बनाउनु होइन।
तपाईँ?
तपाईँ भने एउटा जनआन्दोलनमा एउटा देश बनाउँछु भनेर गोली खाएर होइन बस्ने मान्छे हो, त्यो मन कमजोर बनाउनु हुन्न।
हो
अब भनौँ अब यो लकडाउन सिद्धियोस्, मेरो धुम्फो बन्दैछ अथवा कुन फिल्म बन्छ होइन, त्यहाँको फिल्म खेल्ने होइन।
हजुर। अब फिल्म हेर्ने आनन्दलाई जय किशन दाई जस्तै भन्ने हेर्ने, चिन्तै भएन मलाई
चिन्ता अहिलेको अहिले हट्यो भने त
अहिले लभ गर्ने भनेछ।
एकदम। ल यस्तो हाम्रो उहाँ जस्तो चाहिन्छ। योभन्दा अगाडि यस्तो अपाङ्ग अशक्त घाइतेहरू सबलाई बरु तपाईँले यसरी हँसाउनु पऱ्यो है। अब
म फिल्ममा हँसाउने कारण पनि त्यही हो। जस्तै मैले त्यो हिरो नम्बर 1 भन्ने फिल्ममा लेखेको पनि छु मैले स्लोगन, म रोए पनि मेरो दर्शकहरू हाँसिरहनु भन्ने छ होइन।
म रोए पनि।
रुनुहुन्न क्या, एउटा आँसु देखाएपछि झन् बैगुनीहरूको के हुन्छ नि, अहिले मन काने मान्छे हो भने आँसु देखेर मान्छेलाई चित्त दुख्छ कि, बैगुनीहरूले ए ठिक भयो तँलाई खोचिङ भन्ने टाइपको हुन्छ कि।
होइन यस्तो हुन्छ नि त, सब सम्झना हो।
त्यसो मान्छेलाई झन् हाँसेर देखाइदिनुपर्छ।
अब माया प्रेमले बिहे गर्छ, माया बिहे गरे पनि होइन, माया प्रेम हो नि, कति माया हुन्छ, त्यही भएर सम्झेर त अब रुन त अब गाह्रो भयो नि।
सम्झना त हुन्छ सर। हो त हाम्रो गर्लफ्रेन्डले छोडेर जान्छ त यहाँ कति मन कट्टा खान्छ
ठिक, एकदम खुसी लाग्यो है एकदम मलाई चाहिँ। हजुर जस्तो भइदियो होइन, योभन्दा अगाडि मेरो धेरै आँसु बगेको थियो, योभन्दा पहिले पनि सम्पर्क भइदियो भए त
त्यही भएर रुने होइन, हाँस्ने हो, एग्रेसिभ हुनु पऱ्यो अब होइन।
उहाँको फेरि के छ भने नि, हिरो नम्बर 1 हेर्नुभयो तपाईँले?
ए खतरा लाग्यो, दामी लाग्यो।
हिरो नम्बर 1मा एउटा डायलग छ त,
के कुन चाहिँ
डाइलग चाहिँ के थियो
आजकल म धेरै हँसाउने भएको छु।
म पनि प्रधानमन्त्री बन्छु कि क्या भनेर।
त्यही त
अहिले पछिल्लो समय नि तपाईँ अब धेरै अब सामाजिक सञ्जालहरूमा एकदम चर्चामा आइराखेका व्यक्ति छन् ज्ञानेन्द्र शाही, त्यतातिर पनि हिँडिराखेको देखिनुहुन्छ, के सोचेर लाग्नुभयो?
होइन, यस्तो छ हाम्रो अब एउटा जुम्लाको ठिटो होइन, अब ज्ञानेन्द्र शाही, अब म जस्तै घाइते अपाङ्ग योद्धा र विभिन्न पीडित जनताका छोराछोरी पीडित र दृष्टिविहीन आँखा नदेख्ने होइन, म यसो हेर्छु कि म एउटा हिजो योग्यता शिक्षा कम भयो भने मैले विचारको शिक्षा दिएँ। हिजो तपाईँको के हुन्छ भने फलामको चिउरा खाएर हाम्रो विश्वविद्यालय हामी विचारको शिक्षा दिनुपर्छ भन्थ्यो हाम्रो कमरेडहरूले। अनि त्यति बेला हामीहरू विचारको शिक्षा दिनको लागि चाहिँ कहाँ छ त विद्यालय भन्थ्यो, कहाँ भन्नु हाम्रो विद्यालय त विश्वविद्यालय त महाभारतमा छ, जङ्गलमा छ भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले जहाँसम्म मेरो विचारले चाहिँ एउटा विश्लेषण पनि हो म होइन, म कुनै अब कति सामाजिक सञ्जालमा म यस्तो त्यस्तो भन्दैन, म एउटा चाहिँ विचार गर्ने क्या, भावना बुझ्छु क्या। र ज्ञानेन्द्र शाही भनेको चाहिँ मलाई एकदम राम्रो लाग्छ उहाँ चाहिँ, किन अब दिनदुखी घर घरमा जानुभएको छ, पीडितहरूको चाहिँ अब विभिन्न ठाउँमा राहत वितरण गरिरहनु भएको छ होइन, हो कि भन्नु। त्यस कारण उहाँलाई धेरै राम्रो लाग्छ। भोलि ती यसो हेर्दाखेरि युवा हो, युवा जोस जाँगर छ, अन्याय अत्याचार विकृति विसङ्गतिलाई अन्त्य गर्नुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर उहाँले चाहिँ आवाज जुन बुलन्द गराउनु भएको छ नि, राष्ट्रको आवाज हो, देशको आवाज हो, नेपाल आमा छोराछोरीको आवाज हो भन्छु क्या उहाँले चाहिँ। र उहाँ युवा मान्छे एकदम मलाई त एकदम राम्रो लाग्छ।
हिजोको दिनमा चाहिँ तपाईँ देश परिवर्तनकै लागि भनेर आन्दोलनमा लाग्दाखेरि एउटा खुट्टामा गोली लाग्यो, तपाईँ अहिले सबै गुमाउनु भएको छ होइन?
हजुर हजुर,
अहिले पनि ज्ञानेन्द्र शाहीको होइन,
बैशाखी त तेरो आफ्नै बुढी त घुमाइसकेँ अब
अहिलेको अब उसमा चाहिँ अहिले सरकारको प्रवृत्तिको विरोध गर्ने ज्ञानेन्द्र शाहीतिर लागेर फेरि अर्को खुट्टामा गोली लागोस् भन्ने चाहनुहुन्छ?
होइन। अब यस्तो हुन्छ, हाम्रो ज्ञानेन्द्र शाही जस्ता युवा जस्तो अब होइन, विभिन्न हाम्रै उहाँ जस्ता युवा हाम्रा होइन, मभन्दा कान्छै जस्तो, मभन्दा कान्छै हुनुहुन्छ होला तपाईँ
उहाँ 18 वर्ष उहाँ त
18 वर्ष भएँ म चाहिँ,
18, म चाहिँ त्यही 35 36 वर्ष भएँ भनेपछि उहाँहरू जस्तो युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ क्या।
धेरैचोटि डबलै रहेछ त।
यो देशको लागि चाहिँ युवाहरूलाई खाँचो छ। अब बुढापाकाहरू होइन, त्यो बुढापाकाहरू काम छैन। अब यो समृद्ध नेपाल सुखी नेपाली बनाउनलाई यी बुढा ठेउकाहरूलाई घोक्रे ठेउका लगाएर चुम्डीहरूमा लानै पर्छ।
वृद्ध भत्ता
के गर्ने त्यहाँ लगेर?
अब उहाँहरूलाई चुप लाएर जा हो, वृद्ध भत्ता खा हो, वृद्ध भत्ता खाने बेला भएको छ होइन, किडनी फेल भएको छ, त्यो किडनी फेल नयाँ हाल्नु भएको छ, आराम गर्नुहोस् भन्छु म त।
खानै बस्ने। वृद्ध भत्ताले के पुग्थ्यो होला? वृद्ध भत्ता जति दिइन्छ नेपालमा, जति हजार दिइन्छ नि महिनाको, त्यति अरब खरब त उहाँहरूको विदेशी ब्याङ्कमा होला, उनीहरूलाई के मतलब होला?
त्यो त त्यही त, उहाँलाई ग्यास्ट्रिक हुँदाखेरि सिङ्गापुर जान्छन्, अस्ट्रेलिया जान्छन्, हङकङ अमेरिका जान्छन् होइन। तर अब उहाँहरूले गर्दैन। तर मलाई अब चाहिँ ज्ञानेन्द्र शाही जस्तो देशमा हुनुपर्छ।
तर केपी ओली त गएनन् नि।
हुन त मैले अब ज्ञानेन्द्र शाहीको प्रशंसा गर्दाखेरि कति साथीहरू, कति अभियन्ता साथीहरूलाई चित्त दुख्ला, तर म साथी अभियन्ता साथीहरूलाई भन्छु, तपाईँहरू पनि सामाजिक सञ्जालमा धेरै चुरीफुरी नगर्नु भन्छु। ज्ञानेन्द्र शाही जस्तो भएर अगाडि आउनुहोस् न, हामी साथ दिन्छौँ। तपाईँले भन्नुभयो एउटा अर्को गोली अर्को खुट्टामा गोली खानु, म के यो शरीरले बलिदान दिन तयार छु, देशको गोली खान तयार छु म। किन मैले बुझेर सत्यको बाटो हिँड्नु भएको छ ज्ञानेन्द्र शाही भनेको एकदम हुनार, एकदम युवा मान्छे हो। ज्ञानेन्द्र शाही भनेको यो देश चलाउने भोलिको दावेदार प्रधानमन्त्री जस्तो मान्छे हो।
तपाईँ के ग्यारेन्टी लिनुहुन्छ कि भोलि फेरि तपाईँलाई अर्को पीडा पर्यो उनले हेर्छन् भन्ने के ग्यारेन्टी?
मलाई हेर्नु परेन, म यस्ता हामी जस्ता लाखौँ मरे पनि अब ज्ञानेन्द्र जस्ता युवालाई अगाडि सार्नुपर्छ। म अहिले नेपाल कम्युनिस्ट पार्टीका युवा नेताहरू जस्तो युगेश भट्टराई जस्ता, महेश बस्नेत जस्ता होइन, विभिन्न नेताहरू छन् नि हाम्रा, उहाँ हजुर जस्ता हुनुहुन्छ, हाम्रा जयकिशन दाई जस्ता, अब उहाँहरूलाई अगाडि सार्ने क्या। हामी पैसा
उहाँ नेता होइन नि त, अभिनेता उहाँ त।
अभिनेता।
अभिनेता, अब अभिनेताले पनि त कुरा उठाउनु पऱ्यो,
अभि हटाइदिने, अब नेता बनाइदिने।
अब नेतातिर आउनु पऱ्यो क्या। उहाँ जस्तोलाई मैले चाहिँ विचार गरेर घाइते योद्धा सहित परिवार र पीडितहरूको लागि चाहिँ उहाँ जस्तो अगाडि बढेपछि मात्रै समृद्ध नेपाल सुखी नेपाली हुन्छ। जुन समृद्ध नेपाल सुखी नेपाली जुन खोक्रो नारा लगाएर हाम्रो सम्माननीय प्रधानमन्त्रीले प्रत्येक पोल पोलमा पोस्टर टाँस्नु भएको छ नि, अब यो हुँदैन। यो खोक्रो नारा धेरै भयो। हामी घाइते योद्धा सहित परिवार अपाङ्गहरूले हेरिसकेर दिनदुखी गरिब जनताहरूले हेरिसक्नुभयो होइन। यी लाखौँ चाहिँ नेपाली आमाका छोराछोरी खाने मुलुकमा हुनुहुन्छ। यही जनताको तागतले तपाईँलाई प्रधानमन्त्री हामीले बनाएको होइन, सबैले बनाएको होइन। यही जनताको तागतले तपाईँ गृहमन्त्री हुनुभएको होइन। तर अब त्यहाँ तपाईँको आफ्नै स्वार्थको लागि तपाईँले राजनीति गर्नुभयो, जनताको भावना आकाङ्क्षा बुझ्नु भएन। त्यस कारण म भन्छु अब हामी सुहाउनेवाला छैनौँ, हामी राष्ट्रपति एकजुट हुनुपर्छ। अब युवाहरूलाई अगाडि सार्ने, उहाँहरू जस्तोलाई अगाडि हामी सार्छौँ। हामी मर्नु पनि तयार छौँ, ज्यान दिन पनि तयार छौँ, गोली खानु पनि तयार छौँ, हामी छोड्दैनौँ।
ज्ञानेन्द्र शाहीले त पढेको पनि छैन भन्ने कुरा पनि आउँछ नि त।
पढ्नै पर्दैन बाबा, विचारको शिक्षा लिएर अगाडि बढ्ने हो नि। शिक्षा पढ्ला नि पूर्व शिक्षा भने होइन, केलाई पढ्नु पर्यो? एक क्लास पढे पनि ज्ञानेन्द्र जस्ता चाहिन्छ अरू युवा। पढ्नु पर्दैन, देश बनाउनलाई के पढेर कसले के गर्यो? बाबुराम भट्टराईले के चाहिँ गरे, के नापे त? जब कुर्सीबाट निक्लेपछि फेरि आन्दोलन, कहिले टेकुमा गएको छ, कहिले मानव अधिकारवादीमा गएको छ, कहिले उता गएको छ, कहिले उता गएको छ। अनि इन्डियामा गएर तपाईँको रको एजेन्ट हो, दलाल हो त बाबुराम भट्टराई भनेको। भारतीय 74 नम्बर कार्ड भिडेर फेरि तपाईँको यसले युद्ध गर्न चाहन्छ। किन हामी छोड्नु, हामी जनयुद्ध घाइते त एकदम तपाईँको आवेशमा छौँ नि। ज्ञानेन्द्र मैले अस्ति भनिसकेँ, बाबुराम भट्टराईलाई नजिक भने बैशाखीले हानेर म त्यो खुट्टै बाँधिन्छ, मेरो जस्तै बैशाखी टेकेर हिँड्ने म हिँड्ने बनाउँछु ल। त्यस कारणले गर्दाखेरि अब धेरै नाटक भयो होइन। मैले अब अरू के भन्नु र,
अनि तपाईँको ज्ञानेन्द्र शाहीको कुरा गर्दै गर्दा नि जस्तो चाहिँ ज्ञानेन्द्र शाही कहाँ बस्छन् खोजेर गएर हान्छु भन्ने मान्छे पनि त छन् नि, जस्तो मंगल थापाको कुरा गरौँ, त्यस्तै गरी अस्ति भर्खरै फोन काण्डको कुरा आयो।
त्यो मंगल थापा के त्यो डिग्री होल्डर भनेर प्रचार गर्ने, त उहाँलाई के थाहा त? अब ज्ञानेन्द्र शाही भनेको त राम्रो मान्छे हो नि।
त्यो डिग्री होल्डर प्रचारको लागि आएका हुन् उहाँहरू, देशको आवाज होइन उहाँहरूको, खिल्ली उडाउने, आफ्नो प्रचार गर्ने, म यति पढेको, म त्यति पढेको, यति कम्युनिस्ट पार्टीको नेकपा हो कार्यकर्ता हो भने त्यो धेरै झोले बनाएर हिँड्ने होइन। उहाँलाई भन्छु म अपाङ्ग अशक्त घाइते योद्धाको तर्फबाट म भन्छु मंगल थापा सुध्रिनुपर्छ। बढी तपाईँको चुरीफुरी म डिग्री होल्डर भनेर यहाँ धेरै प्रचार गर्नुहुन्न, अन्यायलाई न्याय दिलाउनुतिर लाग्नु पर्यो क्या, हामी साथ दिन्छौँ मंगल थापाजी। म यही यस्तोबाट भन्न चाहन्छु, धेरै चुरीफुरी नगर्नु। हामी अपाङ्ग योद्धा घाइतेहरूले फेरि तपाईँलाई यस्तो चुरीफुरी गरेर हामी मन पराउँदैन। ज्ञानेन्द्र शाही जस्तो भएर अगाडि बढ्नु, जेरी ताम्राकार जस्तो भएर अगाडि बढ्नुहोस् होइन। विभिन्न छन् युवाहरू, उहाँ जस्तो भएर अगाडि बढ्न, तब समृद्ध नेपाल सुखी नेपाली हुन्छ। खोक्रो लाएर नारा लगाएको छ, म डिग्री होल्डर हो भनेको छ, समृद्ध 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 मात्रै भनेर हुन्छ। धेरै हेरिसके। त्यही भएर उहाँलाई त अब हजारौँ जनताहरूका छोराछोरी खानी मुलुकका दाजुभाइहरूले दिदीबहिनीले भेट्यो भने उहाँलाई त गाह्रो गाह्रै पर्ला। मैले गाह्रै छ मंगल थापालाई, धेरै चोरीफुरी भयो क्या।
होला
अनि तपाईँको चाहिँ म यति पढेको र त्यो डिग्री होल्डर भनेर उहाँले प्रचारबाजी गर्नुभयो क्या। त्यो प्रचारबाजीतिर लाग्ने हो, नाटक गर्नु पनि छ।
उहाँले,
अपाङ्ग एउटा घाइते चौलाएर बस्छ नरनाथ जस्तो अगाडि बढो बढो, हामी छोड्दैनौँ। अब
तर ज्ञानेन्द्र शाहीलाई छोड्दिनँ भन्नुभएको छ कि उहाँले?
ज्ञानेन्द्र शाही त होइन, त्यस्ता ती मंगल थापाले भनेर हुन्न, त्यस्ता डिग्री होल्डरले प्रचार गरेर केही नाप्दैन। ज्ञानेन्द्र शाहीलाई अगाडि बढाउनुपर्छ, हामी सब मिलेर, तपाईँ हामी सबै उहाँ जस्तो उहाँहरूलाई अगाडि बढाउनुपर्छ। समृद्ध नेपाल सुखी नेपाली अबको युवाहरूको खाँचो छ, युवाहरूले गर्छ।
जय किशन दाई, अब हामी अन्तिम अन्तिममा छौँ होइन, तपाईँ के भन्नुहुन्छ उहाँको कुरामा?
ज्ञानेन्द्र शाहीको बारेमा जुन भन्नुभयो, म नै ज्ञानेन्द्र शाहीको कामको सपोर्टर हुँ। मैले अहिले होइन, उहाँ जबदेखि आउनु थाल्नुभयो अलि लाइमलाइटमा आएको, सुर्खेतमा जब उहाँको खुट्टा भाँच्यो त्यहाँदेखि हो होइन। अनि त्यसपछि उहाँलाई फलो गर्दै गएँ, उहाँको कामहरूलाई हेर्दै जान्थेँ। तर उहाँले जे गर्नुभएको छ नेपाली जनताको हितमै गर्नुभएको छ अहिलेसम्म चाहिँ, आजको दिनसम्म पनि। र अस्ति त्यो टेपकाण्डको बारेमा मलाई धेरैले भन्नुहुन्थ्यो, जस्तै ज्ञानेन्द्र अस्ति
त्यो यस्तो त्यो टेप भनेको यस्तो, यो तपाईँको हिजोका दिनमा ती सागर खड्काज्यू, अब मानव के कता कता पत्रकार सञ्चारकर्मी के के म सुन्छु त्यो हो कि मलाई थाहा छैन। र हिजोको दिनमा उहाँहरू सँगै हुन्छ, अब के विवाद मिलेन, अब कता कता त्यो हावा कुराहरू हो क्या। कहिले राजावादी भनेको छन् कि ज्ञानेन्द्र शाहीलाई राजावादी जस्तो लाग्छ, कहिले के भनेछन्, कहिले के भनेछन्
तर हामीले आरजेको मुलुकमा बाँचिरहेको छौ तिमी त भनेको छन् नि त ज्ञानेन्द्र शाहीले फेरि।
होइन। त्यो त अब उहाँले पनि त धेरै चुरीफुरी गर्नु भएको छ नि त। ज्ञानेन्द्र शाहीले उहाँले भन्दा कि ज्ञानेन्द्र शाही टुलो टुलो हेर्नु भने आँखा
त्यसमा म भनिदिन्छु, जस्तै होइन मैले त्यो हेरेँ त्यो लाइभ होइन, त्यो भिडियोको बारेमा त मैले पुरै हेरेँ होइन, मैले दुई तिनचोटि सुनेँ पनि होइन।
जवाफ त ज्ञानेन्द्र शाहीले पनि फर्काउनु पऱ्यो नि त। हजुर
त्यसमा चाहिँ म के भन्छु भने ज्ञानेन्द्र शाहीले मात्र होइन, कुनै पनि मान्छेले आफ्नो जातको घमण्ड चाहिँ गर्छ नि। जस्तै म बस्नेत भएँ होइन, मैले अस्ति लाइभमा यही बारेमा मेरो 15-20 दिन अगाडि त्यो कमेन्ट गर्ने हुन्छ नि, उनीहरूसँग मेरो अलिकति डिस्कस गरेको थिएँ लाइभमै। त्यो बेला मैले पनि भनेको थिएँ बस्नेत हुँ, इतिहासमा पढ्नुपर्छ अभिमान सिंह बस्नेतको बारेमा भनेर मैले पनि भनेको थिएँ कि। जस्तै यो मेरो जस्तो जिजु बाबु हुनुहुन्छ अभिमान सिंह बस्नेत, हामी स्कुलमा पनि पढ्नु पर्थ्यो त्यो बारेमा, हामी कलेजमा पनि पढ्नुपर्छ त्यो। अभिमान सिंह बस्नेत, रणवीर सिंह बस्नेत, ललितमान सिंह बस्नेत, देवमान सिंह बस्नेत, कर्णमान सिंह बस्नेत मेरो बुवा हो होइन।
हो नि,
एउटा हाम्रो नै इतिहासमा त्यो मैले पनि घमण्ड गर्छु। जस्तै अहिले मानिलियो उदाहरणको लागि राई लिम्बूहरूले आफ्नो जातको बारेमा घमण्ड गर्नुहुन्छ, किन थाहा छ? किनभने चाहे इन्डिया हो, चाहे बेलायत हो, चाहे फ्रान्स होस् होइन, त्यहाँ नेपाली बहादुर गोर्खाली सैनिक भनेर इज्जत उहाँले राख्नुभएको छ। राई लिम्बू मगर उहाँले होइन नेपाली गोर्खाली हो भनेर हामीले इज्जत राखेको छौँ भनेर उहाँले पनि भन्नु पाउँछ। भनेको थियो। अब ज्ञानेन्द्र शाहीले भन्यो ठकुरीको छोरो हुँ, त्यो आफ्नो आफ्नो जातको बरु मलाई त के लाग्छ भने जस्तै होइन, मैले त्योभन्दा अगाडिको भिडियो पनि हेरिरहेको छु, ज्ञानेन्द्र शाही राउटे हो ख्याउटे हो के के आउँछ नि त, अरूलाई किन भन्नु?
के चाहिँ नराम्रो के राम्रो बोल्नु पऱ्यो हो नि, हो नि। ए त्यो हावा कुरा हो।
अनि त्यही एउटा कुरो राउटे होस् ख्याउटे होस् बाल भएन, जस्तै किन भन्नु जातको बारेमा कुरा गर्नु, किनकि त्यही मैले भन्नु खोजेँ।
ए बाबा नेपाल आमा छोराछोरी होइन, त्यो जात भात त यहाँ पछाडि पृथ्वीनारायण शाहले अब कता कता गरेर ल्याउनु भएको हो नि त। यो हामी हेर्छ जात जाति भनेर यहाँ तपाईँको चाहिँ धेरै हामी नेपाल आमा छोराछोरी हौँ, हामी मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनुको निमित्त अगाडि बढ्नुपर्छ। मैले सरकार कुर्सी छोड्नुपर्छ भने पनि होइन नि त, होइन?
अनि एउटा कुरो त्यो जुन ज्ञानेन्द्रले भनेको कुरोमा जस्तै एउटा कुरो त्यो भन्न त नआउने हो, तर उसले भनेको त ठिक कुरो नै हो। पृथ्वीनारायण शाहले नै आजको देश हो यो, लिडिङ गरेर पृथ्वीनारायण शाहले नै हो।
किन होइन?
यदि होइन इतिहासलाई नमान्ने हो भने होइन यो नेपाल रहँदैन। इतिहास भने इतिहास नै हो, त्यसलाई मान्नुपर्छ।
इतिहास हो नेपालको छोरा वीर गोर्खाली हो हामी।
अनि अर्को कुरो ज्ञानेन्द्र शाहीले कुनै मिडियामा आएर सार्वजनिक रूपमा भनेको कुरो होइन, एउटा झगडा पर्दाखेरि त्यो कुरो आइ नै हाल्छ। ज्ञानेन्द्र शाहीले यो मिडियामा आउँछ भनेर त भने होइन। त्यो के सागर खड्का हो, सागर खड्का भन्नेले लिक गरिदिनु भयो, त्यो त्यसमा ऊ होइन उसले आफ्नो जातको कुरा गर्न पाउँछ।
होइन, सबैले पाउँछ। म गौतम, म गोदामको छोरो, मैले पनि म आफ्नो छुरी फुरी देखाउनु सक्छु होला नि, तर त्यस्तो गर्नुहुन्न क्या।
भन्छ नि त। जस्तै अब मङ्गोलियन जातिको मान्छेहरूले होइन, जस्तै म नि आधा मङ्गोलियन हो भनेर मैले धेरै इन्टरभ्यू भनेको छु, मेरो मम्मी चाहिँ मङ्गोलियन हो कि, त्यो गर्दा म आधा मङ्गोलियन हो आधा छेत्री हो भनेर।
नरनाथजीले अघि छ नि जात जातिको कुरा गर्नुहुन्न भन्दै गर्दाखेरि फेरि अर्को हाम्रो एकजना चर्चित नेता हुनुहुन्छ आङ्गाजी शेर्पा, उहाँ त जात छोड्दै छोड्नुहुन्न नि त फेरि।
होइन, यस्तो हुन्छ, मैले भन्न खोजेँ म यो त्यो भन्ने होइन कि हामी सबै मिलेर जाउँ होइन। अब हामी दुखी पीडितको घर घरमा होइन, पर बिचरा अब लाखौँ नेपाल आमा छोराछोरी खाडी मुलुकमा हुनुहुन्छ, स्वदेशमा रोजगार व्यवस्थापन गरौँ, समृद्ध नेपाल सुखी नेपालतिर जाउँ, युवाहरू अगाडि बढौँ, सबै मिलेर जाउँ, दुखी पीडित घर घरमा जाउँ, गाउँ गाउँमा जाउँ होइन, म मिलेर जाउँ भन्छु।
सही हो,
म ठकुरीको छोरो भनेर उहाँले पनि भन्नु, उहाँ म खड्काको छोरो भन्नुभयो सागरजीले, म नरनाथ गौतमको छोरो भन्ने, तपाईँ चाहिँ के बस्ने छोरो भन्नु, यहाँ होइन, मिलेर जाउँ होइन।
म बस्नेत,
पीडितहरू यस्तो अपाङ्ग,
मैले भन्छु म बस्नेत काजी हुँ। पहिला के अरे चारवटा काजी दिएको थियो
म गौतम हो गौतम भनेर मैले पनि त भन्न मिल्छ नि।
सरकारले, चार काजी मध्ये बस्नेत काजी, थापा काजी, पाँडे काजी, कुँवर काजी। यो काजी पत्नी मेरो पुर्खाहरूले, मेरो जिजुबाहरूले युद्ध लडेर होइन बहादुरीकोले गर्दाखेरि पाएको उपमा पद हो त्यो।
हजुर हजुर, हो नि,
अब म गर्व गर्छु होइन। जस्तै अब मेरो मामलीपट्टि पनि, जस्तै होइन मेरो मामलीपट्टिहरूले, जस्तै म हाफ मङ्गोलियन पनि, उहाँहरूले पनि होइन अहिले पनि नेपाली वीर गोर्खाली हो भनेर उहाँहरूले इज्जत राखिरहनु भएको छ, चाहे बेलायती सैनिकमा हो, चाहे इन्डियन सेनामा हो, चाहे होइन फ्रान्समा हो। अस्ति म फ्रान्स जाँदाखेरि त्यहाँ नेपालीहरू सैनिकहरू धेरै रहेछ क्या, तर होइन त्यो उताको फ्रान्समा त्यहाँको लोकल मान्छेहरू चाहिँ सेनामा हतपत जाँदैन रहेछन्, किन हो थाहा छैन होइन।
हो नि,
अनि त्यसपछि बढी चाहिँ मैले नेपाली देखेँ त्यहाँ। फेरि नेपाली सेना भनेपछि यति मान्दो रहेछ त्यहाँ होइन। तर त्यहाँ को को छन् त्यहाँ सेनामा, फ्रेन्च सेनामा गुरुङ, राई, लिम्बू, मगर उहाँहरूले हुनुहुन्छ। उहाँहरूले पनि के गर्नुभएको छ, नेपाली वीर गोर्खाली हो भनेर उहाँहरूले विदेशमा नाम राखिरहनु भएको छ। उहाँहरूले पनि गर्व गर्नु पाउनुहुन्छ, आफ्नो जातमा गर्व गर्ने हो। त्यो जस्तै यो अडियो लिकको बारेमा बरु त्यो अरूले पर्सनल गरेको कुरालाई के अरे सार्वजनिक रूपमा ल्याउनु त्यो चाहिँ अपराध हो। ज्ञानेन्द्र शाहीले त तँ मात्र भनेको छ, म भए त हानिदिन्थेँ रियलमा, घरमा गएर थुतेर होइन घिसारेर बाटोमा ल्याएर कुट्थेँ म चाहिँ। ज्ञानेन्द्र शाहीले तँ मात्र भनेर रियलमा।
होइन ठिक छ, त्यो एउटा जसको पनि हुन्छ, त्यो बेकारमा अनावश्यक सामाजिक सञ्जालमा भाइरल गराएर होइन।
पहिला मलाई नेपाल के उनीहरूसँगै हुँदा के नेपालको लागि नेपाली हो।
हो
एकचोटि हाम्रो साथीहरू सबै होइन पुरै ग्रुपै तुलसीको अफिसमा उता पुतलीसडकमा हुँदा कि यतै हुँदा पनि हाम्रो मैले कुरा नै गरेको थिएँ, नेपालको लागि नेपालीमा जाने हो कि सबै ग्रुपमा मैले रेडी पनि पारेको थिएँ कि त्यो बेला नगएको राम्रो भएछ। जस्तै सागर खड्का र ज्ञानेन्द्र शाही सँगै हुँदा उनीहरू राम्रो हो, जब अहिले छुटेपछि ऊ नराम्रो भनेपछि त्यो सागर खड्का भन्ने अब को म चिन्दिनँ होइन, उहाँले अहिले जुन नेताहरूले गर्नुहुन्छ नि त्यही घटिया व्यवहार देखाउनु भयो कि।
हो बस,
अनि अर्को मैले त्यो त्यहाँको अध्यक्ष संयोजक डाक्टर सुरेन्द्र भण्डारी, मेरो धेरै इन्टरभ्यूमा होइन मैले मान्ने मान्छेहरूमा उहाँको नाम लिन्थेँ, ज्ञानेन्द्र शाही, रवि लामिछाने, कुलमान घिसिङ लगायत डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र केसी भनेर चाहिँ नाम लिन्थेँ होइन। त्यो पहिलाको इन्टरभ्यूको मैले त्यो फिर्ता लिएको छु, किनभने उहाँ नेपालको लागि नेपालीको संयोजक हो भने होइन सागर खड्का र ज्ञानेन्द्र शाहीको यो केस बाहिर आउन दिनुहुन्न थियो। उहाँ कस्तो चाहिँ यो अभियन्ता हो मैले बुझ्न सकिनँ। यो अभियन्ता पनि अहिले च्याउ उम्रे जस्तो उम्रिरहेको छ होइन। अब त जो पनि अभियन्ता
होइन पसल खुजुरा भयो क्या,
खोजेर अलिक राम्रो सामान पाउने भयो भने कुहिया मोमो बेच्ने खुजुरा पसल,
तर खुजुरा चाहिँ भयो, तर ज्ञानेन्द्र शाहीको चाहिँ एकदम राम्रो छ है अहिले मैले देखेँ जहाँसम्म। तपाईँ हामी अब ज्ञानेन्द्र शाहीलाई पनि धेरै उयो गर्नुहुन्न, उहाँलाई साथ लिएर अगाडि बढ्नुपर्छ, हामी सबै मिल्नुपर्छ, चाहे ज्ञानेन्द्र शाही चाहे अरू हुन्, अन्य नेताहरू हुन्, अन्य युवा साथीहरू हुनुहुन्छ, जतिपय सबै एकजुट हौँ, देश बनाउँ, समृद्ध नेपाल सुखी नेपाली, घाउ घाइते अपाङ्गहरूको चाहिँ मलमपट्टितिर लगाउँ होइन, मलमपट्टि चाहिँ उपचारतिर लागि परौँ, यस्तो यस्तो चिजतिर त लाउँ, बेकारमा अनावश्यकतिर नजाउँ, नेपाली फिल्म हेरौँ
नेपाली फिल्म हेरौँ
भनेपछि ज्ञानेन्द्र शाहीको चाहिँ केही पनि नराम्रो पक्ष छैन भन्न खोज्नुभएको हजुरले।
होइन। मैले यस्तो हो, त्यो बिना अनावश्यक त्यो रेकर्डहरू भाइरल गर्नु, उहाँहरूको आफ्नो केही झगडा हुन्छ, हाम्रो पनि घरमा स्वाभाविक कुरा कहिले झगडा हुन्छ, त्यो झगडा ल्याएर के मैले सामाजिक सञ्जालमा फिराउनु मिलेन होइन।
हजुरले एकोहोरो प्रशंसा गर्नुभयो भने त हजुर र मंगल थापामा के फरक भयो त? उहाँले केपी ओलीको प्रशंसा गर्ने, हजुरले ज्ञानेन्द्र शाहीको प्रशंसा गर्ने।
होइन, म त गर्छु, म त राम्रो काम गर्नु भएको छ नि त, मैले जहाँसम्म दाल चामल लिएर बाँड्नु भएको छ, गरिब दिनदुखीको हेर्नुभएको छ होइन, म गर्नु परेन। अब उहाँभन्दा अगाडिको त्यो अब कुनै जग्गा अपराध गरेर आउनु भएको छ भने उहाँलाई कानुनसम्म त कारवाही हुनुपर्छ।
होइन, राम्रो राम्रो छन्जेल प्रशंसा गर्ने होइन।
मैले त राम्रो काम, चाहे त्यो राम्रो काम गर्छ भने त्यसलाई म प्रशंसा गर्छु, लाखौँ लाख धन्यवाद दिन चाहन्छु, र बैमानी काम गर्छ भने त्यसलाई म आलोचना पनि गर्छु।
मान्छेहरू माथि माथि पुगिसकेपछि स्ट्रगल फेजमा चाहिँ सबै मान्छे सङ्घर्षै गरेका हुन्छन्। जस्तै हजुरकै पार्टीको अध्यक्ष प्रचण्डदेखि लिएर हजुरको बाबुराम भट्टराईदेखि लिएर हजुरले उहाँलाई पनि समर्थन गर्नुभएको पहिला होइन। भोलि उहाँ मानव प्रधानमन्त्री हुनुभयो, माथि नेता हुनुभयो र भोलि फेरि त्यो लेभलमा गएपछि त सबै मान्छे त्यही लेभलका हुने रहेछ नि होइन? हजुर त त्यत्रो जनआन्दोलनमा हिँडेको मान्छे।
होइन, यस्तो हुन्छ क्या, अब त्यो त्यति बेला त यस्ता उता ढाडमा टेकेर के टाउका हान्नुपर्छ भन्थे, उहाँहरू पनि अब माथि पुग्नुभयो, हामीलाई भर्याङमा चढाएर उहाँहरूको कुर्सीमा पुग्नुभयो, उहाँहरूको पनि सबै देख्यौँ। अब यी बुढापाका भयो क्या, बुढापाकालाई हटाएर अब युवाहरू अगाडि बढ्नुपर्छ भन्न खोजेको। ज्ञानेन्द्र शाही चाहिँ एकदम गोर्खाली, वीर गोर्खालीको छोरो, सबै हामी सबै गोर्खाली छोरो, तर अगाडि बढौँ भन्ने मेरो धारणा।
जस्तै अहिले नेपालीहरूको प्रायः अहिले जनताहरूले चाहिँ के भन्छ नि, जस्तै अस्ति मैले एउटा लाइभमा एउटा भोटिङ पनि गराएको थिएँ, म त्यो मोबाइल टिभीमा हालेको छु त्यो भिडियो, तपाईँलाई मनपर्ने नेता को हो देशको, मन नपर्ने नेता को हो भनेर भनेको थिएँ। तर त्यसमा होइन नेताको नाम नै आएन, त्यसमा रवि लामिछाने, ज्ञानेन्द्र शाही अनि कुलमान घिसिङ, नेताहरूबाट एकजनाले इज्जत राख्नु भएको थियो, भीम रावलको नाम आएको थियो चौथोमा, अनि रमेश खरेल, सीताराम कटेल, धुर्मुस अनि सुन्तली, कुञ्जना घिमिरे, उनीहरूको नाम आएको थियो होइन। भने मतलब के जनताहरू नेताहरूबाट अगाइसकेको छ कि।
त्यहाँ तपाईँले कमेन्ट हेर्नु भएन, मैले पनि हानेको थिएँ नि,
ए हो र, ए हेरेको थिएँ मैले त्यहाँ, मैले लाइभमै नाम पनि भनेको थिएँ।
युवा नेता पुण्य गौतम मलाई मनपर्छ भनेको थिएँ नि,
ए हो र, ए अनि जस्तै एउटा कुरो होइन त्यो ज्ञानेन्द्र शाहीको बारेमा, जस्तै अहिलेको त्यो एउटा प्रश्न राम्रो लाग्यो।
त्यो पनि यसो जस्तो पुण्य गौतम जस्तो पनि अगाडि बढ्नु पऱ्यो म भन्छु। उहाँहरू अगाडि बढ्नु, युवा हुन्, पिएचडी स्कलर भन्नुभएको छ होइन, अगाडि बढ्नुहोस्।
अनि जस्तै के अरे अब ज्ञानेन्द्र शाही पनि ठाउँमा पुगेपछि अहिलेको जस्तै नेताले के नगर्ला र भन्ने कुरोमा होइन, अब ज्ञानेन्द्र शाही कुनै दिन आयो अरे, अथवा रवि लामिछाने कुनै दिन आयो अरे, अथवा रमेश खरेल आयो अरे होइन, उहाँहरूले पनि यस्तै भ्रष्टाचार गर्नुभयो भने अनि चुपचाप बस्ने हो, के पनि नबोल्ने, यहाँ नेपाली यस्तै रहेछ भन्ने हो,
अब
अब हामी चुपचाप बसौँ, समय दिनुभयो, धन्यवाद है त।
चुपचाप बस्नु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद।
हिरो नम्बर 1 हेर्दै गर्नु होला,
ल है, हामी फिल्म अब नरनाथ गौतम र हाम्रो उहाँको किसान जय किसान सरको र मेरो फिल्म आउँदैछ।
आउँदैछ हिरो नम्बर 1 युट्युबमा हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते।